परिवारको माया, संस्कार र सपनालाई हृदयमा सजाएर जीवनका उकाली ओराली पार गर्दै अघि बढेकी एक साहसी छोरी। समयले कहिले ताली बजायो, कहिले प्रश्नहरू पनि तेर्स्यायो, कहिले प्रशंसाका फूल बर्सिए, कहिले आलोचनाका काँडा बिछ्याइए। तर उनले आवेगभन्दा धैर्यता रोजिन्, आरोपभन्दा माथि उठेर कर्मको उत्तर दिइन् र हरेक चुनौतीलाई आफ्नो यात्राको नयाँ शक्ति बनाइन्। प्रखर वक्ताको रूपमा शब्दलाई जिम्मेवारीका साथ बोलिन्। युवाको सपना, महिलाको आत्मविश्वास र राष्ट्रको भविष्यका विषयमा आवाज उठाइन्। आज जनताको विश्वास बोकेकी माननीय राष्ट्रको मार्गचित्र कोर्ने नीति निर्माताका रूपमा आफ्नो जिम्मेवारीलाई कर्मले सार्थक बनाउने यात्रामा निरन्तर अघि बढिरहेकी छन्। सुन्दरता केवल अनुहारमा होइन, सिद्धान्तमा अडिग रहने साहसमा पनि हुन्छ भन्ने सन्देश दिँदै एउटा नाम मात्र होइन, आशाको उज्यालो, साहसको स्वर अनि कर्तव्यको प्रतिबद्धता। हाम्री अर्की सामर्थी माननीय खुस्बु ओली। Powered by
नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Refreshment Partner,
Mountain Dew, डरको अगाडि जित छ।
Education Partner,
MIT, Bagbazar, Kathmandu.
Health Partner, Om Hospital and Research Center. Supported by
Joy, beautiful by nature.
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Muktinath Bikas Bank, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Be cool when it's still alive, won't let you down when it's all ruined. Just the same way.
जडीबुटीको शक्ति, साबुन ओखती।
Venue Partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Exclusively on AP1 HD.
समय कति बलवान हुन्छ भनेर सुनेको आज प्रत्यक्ष देखियो। बहिनी बहिनी भनिरहेको मान्यज्यू भन्नुपर्ने अवस्था आएको छ आज। So how do you want me to address you? मान्यज्यू भनौँ कि खुस्बुजी भनौँ कि बहिनी भनौँ कि?
बहिनी नै भनौँ आज। हजुरको बहिनी नै हो नि।
बहिनी नै भनौँ? के खुस्बुजी भन्छु?
होइन, बहिनी नै भन्नुहोस् नि।
हो तर I am very happy for the fact एउटा यस्तो व्यक्ति जसलाई देखिरहेको, जसको प्रगति नजिकबाट हेरेको, जसले साँच्चै नै गर्न सक्छ भन्ने एउटा कन्फिडेन्स लिएको व्यक्तिले आज हाम्रो लागि एउटा मुखपत्रको रूपमा काम गरिरहनु भएको छ।
म पनि दिजु भन्छु।
सबैभन्दा पहिला मान्यको रूपमा धेरै धेरै बधाई।
धेरै धेरै धन्यवाद। अब हजुरसँग मेरो एउटा जुन मैले एक्सपोजर पाएँ लिटल लेडी मिस टिन हुँदै गर्दा हजुर सँगसँगै सँगसँगै भयो जहिले पनि, र जहिले पनि हजुरले इन्करेज नै गर्नुभयो हरेक फेजेसमा मैले आफूले विटनेस गरेको, त्यसको लागि thank you.
र आज जहाँ पुगेको छौँ नि, फर्केर हेर्दाखेरि कस्तो लाग्छ? ओहो, म त डिजर्भिङ ठाउँमा आएछु कि यो के भयो, म त योभन्दा धेरै माथि जानु पर्थ्यो, म यतिमा मात्रै छु, कस्तो फिल हुन्छ फर्केर हेर्दा?
अहिले फर्केर हेर्दाखेरि चाहिँ मैले सही दिशामा नै मेहनत गरेको छु जस्तो चाहिँ मलाई लाग्छ र अहिले जुन ठाउँमा पुगेको छु अत्यन्तै शक्तिशाली छ, किनभने त्यो सदनमा उभिएर मैले बोलेको कुराले मान्छेको जीवन परिवर्तन भइराखेको छ, मैले इम्प्याक्ट पार्न सकिराखेको छु होइन। धेरै विषयहरूलाई त्यहाँ बसेर बोल्नु र पहिला त्यो सदनमा नहुँदा म बाहिर पनि यत्तिकै भोकल नै हो, आफ्नो सामाजिक सञ्जालबाट निरन्तर देशको विभिन्न घटनाक्रमहरू उजागर गरिराख्थेँ, आवाज बोलिराख्थेँ, तर सदनको ग्राभिटी नै अर्को हुँदो रहेछ, त्यो धेरै शक्तिशाली छ। त्यसैले अहिले म जहाँ छु त्यसमा म सन्तुष्ट छु। अब पक्कै पनि यात्रा त योभन्दा अगाडिको नै अझ जाने हो, तर अहिले जहाँ छु त्यसको चाहिँ मैले सदुपयोग गरेको छु सन्तुष्टिको साथ।
हुन त मान्छेले छोटो यात्रालाई मात्र स्मरण गर्छ कि खुस्बु ओली पार्टीमा लागेको कति नै भएको थियो र होइन, एकदम छोटो समयमा चर्चा प्राप्त गर्यो, आज सम्पूर्ण पार्टीलाई बोकी पनि रहेको छ र एट the same time जनताहरूको सवालहरूको बारेमा कुरा पनि गरिरहेको छ। एकदम छोटो ड्युरेसन मात्रै मान्छेले हेर्छन्, तर त्यो सर्ट ड्युरेसनमा आफूलाई फर्मुलेट गर्नको लागि गरेको लगानीहरू चाहिँ देख्न अलिकति गाह्रो हुने रहेछ कि।
एकदमै, किनभने मैले त्यो राजनीतिमा डिरेक्टली लाग्नुभन्दा अगाडिदेखि नै म सामाजिक क्षेत्रमा कार्यशील नै थिएँ, क्रियाशील नै थिएँ। तर राजनीतिको जुन 3 वर्ष मैले योगदान गरेको छु, अत्यन्तै धेरै मेहनत परेको छ जस्तो लाग्छ। र त्यो समयमा पब्लिकबाट एउटा एक्सेप्टेन्स, मेरो पार्टीबाट पनि एक्सेप्टेन्स, पार्टीको कार्यकर्ताहरूको सहयोग, नेताहरूको ग्रुमिङ, धेरै कुरा धेरै मेहनत परेको छ जस्तो लाग्छ। तर त्यो वास्तवमै एउटा सौभाग्यको विषय पनि हो, किनभने हामीले नेपालको राजनीतिक पृष्ठभूमिमा हेऱ्यौँ, इतिहासमा हेऱ्यौँ भने मान्छेहरूले, मान्यज्यूहरूले वा नेतागणहरूले वर्षौँ लगानी गर्नुभएको छ कि एकदमै लामो सङ्घर्ष छ, तर पनि आफूले चाहेको त्यो ठाउँमा पुग्न नसकेको धेरैजना हुनुहुन्छ। र अर्को चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि पार्टीमा पनि हामी पद पाउने भनेको त केही सीमित व्यक्तिले नै हो, केही सीमित व्यक्ति सांसद बन्नुहोला, कोही मन्त्री बन्नुहोला, कोही प्रधानमन्त्री बन्नुहोला, तर त्यसको फाउन्डेसनमा चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ कार्यकर्ता हुनुहुन्छ जसले केही पनि पाउँदैन।
That is the reality.
त्यो रियालिटी हो हजुर, संसारभरि नै।
यहाँ मात्र होइन, संसारभरि नै त्यही हो।
र त्यो योगदानको चाहिँ मैले एकदमै मलाई गहन जिम्मेवारी महसुस हुन्छ कि, किनभने मलाई आज यो ठाउँमा पुगाउनको लागि धेरै कार्यकर्ताहरूको सङ्घर्ष छ, धेरै जनताहरूको चाहिँ योगदान छ। त्यसले गर्दा त्यो भ्याल्यु चाहिँ हामीले बुझ्नुपर्छ।
त्यसैले आजको कार्यक्रममा हामी कुरा पनि त्यही गर्छौँ, लगानीहरू कस्तो कस्तो भयो खुस्बुको जीवनमा, आफूले गरेको लगानी, अरूबाट कस्तो सिक्यो, समाजले के सिकायो र अब देशलाई कतातिर लिएर जाने भन्ने विषयमा, तर very subtle, very story telling वेमा र अप्ठ्यारो नमान्ने किसिमको सरर बगाउँछौँ है त हामी। अब फर्केर जाउँ त्यो सानो नानी जसलाई घरमा नानु भनेर बोलाइन्थ्यो, जो बुवासँग एकदमै क्लोज, केही सपना थियो सानो बेला म के बन्छु भन्ने सपना थियो। एकछिन पृष्ठभूमिमा जाउँ न, पहिलाको कस्तो थियो, घर कस्तो थियो, हुर्काइ कस्तो भयो?
हुर्काइ एकदमै मैले अब सौभाग्य भन्छु, एकदमै मेरो बुवा आमा छोरीलाई एकदमै अति नै माया गर्ने, सन्तानलाई एकदमै माया गर्ने, यहाँलाई पनि थाहा छ, देख्नुभएको छ। र कहिले पनि मेरो एजुकेसनमा, मेरो हुर्काइमा कहीँ कम्प्रोमाइज गर्नु भएन। जे एउटा मिडल क्लास फ्यामिलीको भए पनि मलाई एकदमै मैले खोजेको लग्जरी, मैले पढ्न खोजेको ठाउँ, मैले चाहेको हरेक कुरा मैले प्राप्त गरेको हो मेरो पेरेन्ट्सबाट। र मलाई आज यो ठाउँमा पुर्याउन मलाई अरू के के गर्नु पर्यो, मैले चाहेको ट्रेनिङ लिने होस् कि अध्ययन होस् कि एक्टिभिटिज एक्स्ट्रा हरेकमा, जस्तो लिटल लेडीमा गएँ, एमएसटीमा गएँ, एकदमै सपोर्टिभ फ्यामिली होइन। मलाई त राजकुमारी जसरी नै हुर्काएको जस्तो लाग्छ। मेरो बुवा आमाले आफ्नो हैसियतभन्दा पनि बढी गर्नुभएको हो मेरो लागि चाहिँ होइन। र नेपालमा छोरीचेलीहरूलाई अब पढाउने नपढाउनेमा अझैमा देशभरि एउटा प्रश्न उठिराख्ने समयमा मैले चाहेको विश्वविद्यालयमा गएर पढ्न पाएँ बेलायतमा। त्यो पनि एउटा मेरो लागि त ठुलो मेरो परिवारको सहयोग हो।
हो।
आज त्यसकै कारणले म यहाँ छु जस्तो लाग्छ। र सानैमा पनि मेरो बुवाले एउटा इन्सिडेन्ट जहिले पनि भन्नुहुन्छ, उहाँ विद्युत प्राधिकरणमा काम गर्नुहुन्थ्यो अरे, म एकदमै सानो थिएँ अरे, अनि आफ्नो अफिसकोमा छोराछोरीलाई लिएर जानुहुन्थ्यो पहिला पहिला होइन, अनि अफिसको टेबलमा बिचमा राखेर सबै उहाँको कलिगहरूको राखमा मेरो छोरी एक दिन इन्दिरा गान्धी बन्छे भन्नुभएको थियो अरे कि।
आहा।
अनि म अक्सफोर्ड जानुमा एउटा कारण चाहिँ त्यो पनि हो, म त्यो एउटा बाटो पनि बनाउन चाहन्थेँ बुवाको सपनामा, किनभने इन्दिरा गान्धी पनि अक्सफोर्ड पढेको, बेनजिर भुट्टोबाट मेरो बुवा एकदमै प्रभावित, उहाँ पनि त्यहाँ पढेको, एटलिस्ट एकचोटि भए पनि अक्सफोर्ड चाहिँ पढ्ने भन्ने मैले त्यो टार्गेट पनि लिएको थिएँ। र बुवाले त्यो कसरी त्यति बेला सोचेर भन्नुभयो थाहा छैन, तर आज म आफै पनि राजनीतिमा हुनु चाहिँ त्यो सपनाको बाटोमा म हिँड्दैछु र त्यो सपनालाई रियालिटी बनाउनमा मेरो परिवारको चाहिँ एकदमै ठुलो योगदान छ। मेरो अहिलेको मेरो जन्म दिने आमा बुवा, मेरो कर्म दिने आमा बुवा, श्रीमान, मेरो फ्यामिली नै एकदमै इन्ट्याक्ट भएर सपोर्ट गरेको छ।
यो अर्थमा त कता कता लकी पनि देखियो नि त, सबैले त्यस्तो खाले फ्यामिली पाउँदैनन्, त्यो खाले ब्याकग्राउन्ड पनि हुँदैन। एकैछिन अगाडि यही काउसमा मैले जुम्लाको एक खेलाडीसँग कुरा पनि गरेको थिएँ, उहाँको स्टोरी फरक थियो, तपाईँको स्टोरी फरक छ, मेरो स्टोरी फरक हुन्छ। यी फरक भइरहँदाखेरि पनि परिवारको सपोर्ट चाहिँ ठुलो कुरो हुने रहेछ कि, एकदमै ठुलो कुरो हुने रहेछ।
परिवारले सपोर्ट गर्यो भने हामीले आज 10 एक्लै 10 अचिभ गर्न सक्छु भने परिवारको सपोर्टले त्यसैलाई 100 हुन्छ कि अचिभमेन्ट, होइन? यहाँले भने जस्तो एकदमै हरेक महिलाको जीवनको सङ्घर्ष अलग अलग हुन्छ, त्यसमा परिवारको रोल पनि धेरै कुरो डिफाइन गर्छ। तर म जुन आज ठाउँमा पुगेको छु त्यहाँबाट मैले वकालत गर्दै गर्दाखेरि चाहिँ मैले देशभरिको महिलालाई रिप्रेजेन्ट गर्छु कि, किनभने हामीले जस्तो सहज जीवन सौभाग्यले पाउने हो, होइन, तर देशभरिको महिलाहरूको जीवन चाहिँ अघि पनि सङ्घर्षशील छ। त्यसैले मैले सदनमा होस् वा कहीँ कुरा राख्दै गर्दाखेरि चाहिँ म त्यो वर्गलाई रिप्रेजेन्ट गर्छु जसले अझै पनि शिक्षा पाएको छैन, स्वास्थ्यको पहुँच पाएको छैन, परिवारको सहयोग पाएको छैन, रोजगार पाएको छैन, त्यो महिलाहरूलाई रिप्रेजेन्ट गर्छु।
कतिपय छोराछोरीले बुवा आमाले भनेको मान्दैनन्। सिधा अर्थमा भन्नुपर्दा मेरो पनि 12 वर्षको छोरा छ, कति कुरा मान्दैन उसले, मैले पनि सायद कति कुरा मानेन होला, यहाँको केसमा पनि त्यही थियो होला। तर सरसर्ती हेर्दाखेरि बुवाको सपना जिएको जस्तो पनि देखियो। How difficult was it? यो बुवाको सपना साँच्चै जिएकै हो कि बुवाको सपना आफ्नै सपना हुन पुग्यो हो?
यस्तो भयो, बुवाले राजनीति नै गर्नुपर्छ भनेर कहिले पनि भन्नु भएन। मलाई कस्तो लाग्छ भने जीवनमा जे लेखेको छ त्यसको लागि भगवान्ले आफै बाटो बनाउँदै नै जानुहुन्छ र मेरो बाटोहरू पनि त्यसरी नै भयो, होइन। बुवा पनि राजनीति नै गरिराख्नु भएको थियो, तर एकदमै पार्टीगत राजनीतिभन्दा पनि सामाजिक राजनीतिमा हुनुहुन्थ्यो र मैले बुवा सँगसँगै जाँदा जाँदै मेरो आफ्नो राजनीतिको बाटो बन्यो र बुवाले मेरो राजनीतिलाई आफ्नो राजनीति मान्नुभयो कि आफ्नो सपना मान्नुभयो। त्यसले गर्दा अहिले चाहिँ थप जिम्मेवार महसुस गर्छु, किनभने मेरो बुवाले चाहिँ एउटा सिख, राजनीतिक सिख सबभन्दा ठुलो बुवाबाटै पाएको हो। मेरो घरमा चाहिँ न्याय नपाए मेरो घरमा जानु भन्ने हाम्रो गाउँतिर त्यस्तो थियो कि बुवाले एकदमै इन्साफ गर्ने, मेरो झापाको कन्काई हो, अनि बुवाले एकदमै इन्साफ गर्ने, गाउँ समाजमा केही भयो भने बुवालाई नै बोलाउने, यसले चाहिँ निष्पक्ष गर्छ भनेर।
ओके, गाउँ कता थियो? झापा।
बुवाले मलाई एउटा जीवनमा जे सिकाउनु भयो नि, तिम्रो दैलोमा कोही मान्छे सहयोग माग्न आएको छ, न्याय माग्न आएको छ भने कुन पार्टी हो, कहाँ हो, के धर्म हो, के जात हो, कहाँको मान्छे हो भनेर चाहिँ नसोध्नु है कहिले पनि भन्नुभयो। आजसम्म त्यो कुरालाई लिएर नै मनन गरेरै सायद मैले राजनीतिमा यति अगाडि आएको छु जस्तो लाग्छ।
स्कुलिङ उतै गरे हो?
होइन, मैले स्कुलिङ चाहिँ यहाँ ग्यालेक्सी केयु हुँदै अनि म विदेशै गएँ।
ओके, मास्टर्सको लागि विदेश गएको? ब्याचलर्स?
अन्डरग्राडको पनि मा उतै गरेँ, मास्टर्स पनि मेरो इन्टरनेसनल कन्फ्लिक्टमा।
फेरि अक्सफोर्ड युनिभर्सिटी त लरतरो त्यत्तिकै त जान सकिँदैन, एउटा त पढाइमा पनि अब्बल हुनु पऱ्यो, दोस्रो आर्थिक अवस्था पनि अलिकति स्ट्रङ हुन आवश्यक पनि छ, तेस्रो त कम्पिट गर्न सक्ने क्षमता पनि चाहियो।
हजुर,
त्यो सबै कुरा मसँग छ भन्ने कुरा कतिखेर याद थाहा भयो?
त्यस्तो भयो। त्यो लक्ष्य चाहिँ थियो, तर मैले त्यसको लागि फाउन्डेसन कोर्सेसहरू गर्नु पर्यो, होइन, फाउन्डेसन कोर्सेसहरू गर्नु पर्यो र यो युनिभर्सिटीमाहरूमा पनि केही हजुरको लागि चाहिँ त्यस किसिमको प्रावधानहरू हुन्छ जहाँबाट तपाईँहरूले एडिसनल एक्सटेन्डेड कोर्सेसहरू पनि गर्न मिल्छ, होइन। त्यो कसैले सपना राख्छ त्यो विद्यालयहरूमा जाने भने त्योबाट बाटोहरू पनि छ र यस्तो कम्पिटेन्सी पनि चाहिन्छ, फाइनेन्सियली च्यालेन्जिङ छ, त्यसको लागि त मैले बुवा आमालाई नै धन्यवाद दिन पर्यो। त्यसपछि मसँग फर्दर अपर्च्युनिटी भयो, म एमएससी पनि इन्टरनेसनल कन्फ्लिक्टमा गरेँ अनि म चाहिँ नेपाल नै फर्केँ। भनेको मेहनत गरेको छु मैले, नगरेको होइन, किनभने फर्स्ट टाइम यहाँबाट म जब युके पढ्न गएँ त्यो बेलाको चाहिँ युकेमा एकदमै ठुलो एजुकेसनल क्राइसिस थियो, कलेजेसहरू बन्द भयो, मैले 2 वर्ष 1.5 वर्ष लगानी गरेको कलेजहरू बन्द भयो, होइन। त्यो धेरै सङ्घर्ष गरियो त्यहाँ पनि पढ्ने समयमा। तर पनि आज मलाई चाहिँ सबभन्दा ठुलो मैले सिकेको जीवनमा त्यहाँ पढेको कुराहरू कति काम लागिरहेछन् राजनीतिमा, जीवनमा, त्यो मलाई थाहा छैन, तर यहाँ काम गर्दाको भोगाइमा जे सिकेँ त्यो मेरो लाइफको सबैभन्दा ठुलो स्कुलिङ नै त्यही नै हो,
आहा, देशकै सिकाइ राम्रो भयो।
देशको नै। किनभने अब मैले त्यस्तो टेक्निकल विषय पढाए होइन, होइन, सैद्धान्तिक विषयहरू देशको भूगोल, देशको चाहिँ परम्परा, इतिहाससँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ पढेर I think मैले त्यही किसिमको करियरमा गएको भए मलाई त्यसको चाहिँ बढी भ्याल्यु हुन्थ्यो होला। तर म नेपालमा फर्केर राजनीतिमा लाग्दै गर्दाखेरि चाहिँ I am a better person today, त्यसमा नो डाउट, होइन। साथीसँग त्यही किसिमको भयो, सिकाइ भोगाइ फरक भयो, त्यसले पनि केही केही सिकायो। तर जब यहाँ बसेर गाउँमा काम गरेँ, होइन, त्यो चाहिँ मेरो अहिले राजनीतिक यात्राको सबैभन्दा ठुलो एसेट चाहिँ त्यही नै हो।
त्यो पाटो पनि बिस्तारै पल्टाउँछौँ हामी, होइन, कसरी सिक्यो, कता कता काम गरियो, कतिजनाको लाइफ टच गरियो भन्ने विषयमा पनि जान्छौँ। तर whenever I remember you or whenever I see you, सदनमा बोलिरहँदाखेरि पनि मलाई त्यही सानो बेलाको खुस्बुकै याद आउँछ, जो राम्ररी भएर ब्युटी पेजेन्टमा भाग लिएको, अनि त्यसपछि अर्को एउटा ब्युटी पेजेन्टमा अलिकति कन्ट्रोभर्सी भयो, you took a stand, होइन, आफ्नो लागि स्ट्यान्ड लिएको।
नर्मली त्यो एउटा भल्नरेबल एजमा मान्छेले स्ट्यान्ड लिन जान्दैनन् कि छोडिदिन्छन् कि त रोएर बस्छन्। तर I saw you as a fighter always, सधैँभरि आफ्नो लागि र आफ्नो अरूको लागि पनि बोल्ने एउटा फाइटर को रूपमा मैले भेटेको क्या। अनि मलाई अचम्म पनि लागेको, यति सानो मान्छेसँग कस्तो एक्सटेन्सिभ नलेज छ, कति गहन कुराहरू गर्ने, ती सबै कुरा इन्भेस्टमेन्ट नै थियो होइन त आफूमाथिको?
एकदमै। र नेपालमा मैले महिलाहरू दिदीबहिनीहरूलाई धेरै ठाउँमा भन्छु, हामी आफूमा लगानी गर्दैनौँ कहिले पनि। हाम्रो कस्तो हुन्छ नि, हाम्रो कल्चरै कस्तो पनि खाना खाने ठाउँमा हामी पहिला अरूलाई खुवाउँछौँ, आफू खान्छौँ, which is fine, त्यो कल्चरल कुरा हो, त्यो कसैले इच्छाले गर्नु त्यो ठिकै कुरा हो। घर परिवारलाई पुऱ्याउँछौँ, लुगा किन्दा पहिला घर परिवारलाई किन्छौँ, त्यो हाम्रो नेचरमै छ कि we are, त्यो मदरहुडको त्यो एउटा फिलिङ चाहिँ हाम्रो नेचरमै छ। तर हामी आफूमा गर्ने लगानीमा पनि कम्प्रोमाइज गर्न थाल्यौँ कि, जस्तो हामी आफ्नो लागि लुगा किन्ने कुरामा अब गर्छौँ होला, कम्प्रोमाइज गर्छौँ होला, तर मैले दिदीबहिनीहरूलाई ट्रेनिङ लिनुहोस् होइन, तपाईँहरू चाहिँ पब्लिक स्पिकिङ सिक्नुहोस्, एटिकेट्सहरू सिक्नुहोस् वा चाहिँ पुस्तक किन्नुहोस्, पढ्नुहोस्, यस्तो कुराहरू काहीँ हामीले सिपमूलक तालिमहरू राख्यौँ भने मान्छेहरूले 1000 रुपियाँ छ फी, 500 रुपियाँ छ फी भने ओहो त्यत्रो तिरेर कसले सिक्छ भन्छ, तर हामी 10,000को लुगा किन्नु हामी चाहिँ सोच्दैनौँ होइन भनेर त्यही मैले आफूमा लगानी गरेँ सानैदेखि होइन।
सोच्दैनौँ।
म प्याजेन्ट्सहरूमा गएँ, पार्टिसिपेट गरेँ, कहिले जितेँ कहिले हारेँ होइन, त्यो सबै कुरा मेरो लागि आफ्नो लागि इन्भेस्टमेन्ट भयो। तर हामीमा चाहिँ समस्या एउटा हाम्रो ओभरअल महिलाहरूको विषयमा चाहिँ हामी आफूमा लगानी गर्ने कुरामा, आफूलाई तिखार्ने कुरामा, बेटर गर्ने कुरामा पनि जहिले पनि कम्प्रोमाइज गऱ्यौँ।
हो, कम्प्लेन धेरै गर्छौँ, कम्प्रोमाइज पनि धेरै गर्छौँ, इन्भेस्टमेन्टमा अलिकति कमजोरै छौँ हामी।
हजुर,
मलाई अर्को सोध्दा मलाई मिस नेपालमा चाहिँ कहिले जान मन लागेन?
मिस
दुईवटा मेजर पेजेन्ट त भाग ल्या हो, त्यसपछि मिस नेपालमा किन नगएको होला जस्तो लाग्थ्यो क्या मलाई कहिलेकाहीँ।
नेपालमा जानु चाहिँ मन थियो, तर म बाहिर पढ्न गएँ, त्यसपछि प्रायोरिटिजहरू चेन्ज भयो र मेरो जुन लास्ट एउटा एक्सपिरियन्स जुन हजुरले भन्नुभयो कन्ट्रोभर्सी भयो प्याजेन्टमै भनेर, म फर्स्ट रनर अप भएँ, तर त्यसको ब्याक स्टोरी एकदमै पेनफुल थियो कि, एकदमै अनफेयर थियो, इन्जस्टिस थियो।
चेन्ज भयो।
अनि त्यसले गर्दाखेरि त्यो प्याजेन्ट्सहरूको क्रेडिबिलिटीमै क्वेसन गर्ने मेन्टल स्टेटमा पुगेँ।
हो।
त्यसपछि चाहिँ मैले सायद नेपालमै भएको भए जान्थेँ पनि होला, तर विदेश गइसके भएर र त्यो करियरको पाथै डिफ्रेन्ट बनाएको भएर मैले त्यता फोकस गरिनँ।
फेरि फर्केर फ्यामिलीमै जान मन लाग्यो। एक्लै छोरी त होइन नि, दाजुभाइ हुनुहुन्छ।
एक्लै छोरी, मेरो दुईवटा दाई हुनुहुन्छ।
कस्तो रह्यो दाजुभाइसँगको बाल्यकाल?
मेरो दाजुभाइसँगको जस्तो सम्बन्ध चाहिँ रेयर हुन्छ, एकदम इन अ गुड Way.
In a good way? Okay.
उहाँहरूको पनि मलाई लाग्छ जीवनको सबैभन्दा ठुलो प्राथमिकता म हो र मेरो पनि लाइफमा चाहिँ मेरो दाईहरू चाहिँ मेरो एकदमै ठुलो प्राथमिकता हुनुहुन्छ र एकदमै निकट छौँ, एकदमै इन्ट्याक्ट छौँ एज अ फ्यामिली, एकअर्काको लागि जे पनि गर्न तयार हुने खालको बन्ड छ हाम्रो चाहिँ,
आहा। सर र हेर्दाखेरि त्यो फ्यामिली भ्याल्युज र फाउन्डेसन एकदम स्ट्रङ जस्तो लाग्यो मलाई सरसर्ती हेर्दाखेरि।
एकदमै स्ट्रङ छ। एज अ फ्यामिली युनाइटेड पनि छौँ र मेरो पेरेन्ट्सहरू एकदमै सामान्य सिम्पल लाइफस्टाइलमा होइन, तर छोराछोरीको लागि चाहिँ कहिले पनि कम्प्रोमाइज नगर्ने, they work really hard. मेरो मम्मी चाहिँ अब होम मेकर भए पनि मैले मेरो सबै शिक्षा मम्मीबाट लिएँ जस्तो, आमाबाट लिएँ जस्तो लाग्छ कि मामाबाट, किनभने उहाँको जे नेचर छ आज धेरै कुरा ममा त्यही नेचर छ। अनि कसैको कुरा नगर्ने, कसैलाई कम्प्लेन नगर्ने होइन, एकदमै आफूमै रमाउने, आफूमा सीमित रहने, अनि त्यो पेसेन्स, लाइफमा त अप्स एन्ड डाउन्सहरू आउँछ।
आउँछन्।
र मेरो आमा बुवा चाहिँ धरती जस्तो मैले देखेँ कि जहिले पनि जे कुरा पनि लिन सक्ने, एक्सेप्ट गर्न सक्ने, सहन सक्ने र अरूलाई गर्छु जुन ममा आयो नि एउटा समाज सेवाको भाव वा फ्यामिलीहरूमै रिलेटिभ्सहरू आफन्तहरूलाई गर्ने, अरूको लागि गर्नुपर्छ, त्यो कुरा पनि बुवा आमाबाट नै सिकेको हो। त्यो देख्दा देख्दै घरै त्यसरी जहिले पनि देखेको, अरूलाई गरेको, फ्यामिलीको अरू मेम्बर्सहरूलाई गरेको।
है,
मेरो एजुकेसन मात्रै होइन, मेरो बुवा आमाले अरूको एजुकेसन, अरूको करियरमा पनि धेरै सहयोग गरेको देखेँ र त्यस्तै ब्रटअप भयो। I think हामी एकदमै तिनैजना हामी सिब्लिङ्सहरू चाहिँ we got the best raising कि पेरेन्ट्सहरू चाहिँ एकदम ब्लेसिङ्स नै हो हाम्रो लागि।
blessed. अधिकांश छोराछोरीले बुवा आमालाई ग्रान्टेड पनि लिन्छन् कि यो त बुवा आमाको कर्तव्य हो नि, नपढाएर हुन्छ र राम्रो लाइफस्टाइल नदिएर हुन्छ र भन्ने पनि छौँ, तर सधैँ त्यो सही हुँदैन होइन। कतिपय
त्यो त सही हुँदैन। बुवा आमाको अवस्था होइन, उहाँहरूको सङ्घर्ष पनि छोराछोरीले बुझ्नुपर्छ जस्तो लाग्छ। र हामीले पनि अहिले बुवा आमाले जसरी हामीलाई प्रायोरिटीमा राख्नु भएको थियो, अहिले हामीले पनि बुवा आमालाई प्रायोरिटीमा त्यही प्राथमिकतामै राखेको छौँ। हाम्रोमा बुवा आमाले भनेपछि त्यो चाहिँ अन्तिम हो भन्ने छ अहिले पनि, त्यो त्यस्तो छ अहिले पनि हाम्रो रिस्पेक्ट चाहिँ
निर्णय त्यस्तो छ। कहिलेकाहीँ खुलेर बुवा आमाको तारिफ पनि गर्नु आवश्यक छ जस्तो लाग्छ कि मलाई। कहिलेकाहीँ त्यस्तो लाग्छ, किनभने एक्सपेक्ट गर्नुहुन्छ होला, एउटा एज अनुसार फरक फरक भयो, एउटा समयमा मरिन्जेल बच्चाहरू हुर्काएको अनि एउटा सर्टेन टाइम सकेपछि चाहिँ कहिलेकाहीँ सुन्न मन लाग्दो रहेछ क्या बुवा आमालाई पनि।
एकदमै होइन गर्नुपर्छ।
आज गरौँ न त, क्यामेरा त्यहाँ छ, एकचोटि बुवा आमालाई thank you भनौँ त मनभरिको।
हजुर। मेरो बुवा आमालाई चाहिँ मैले भन्छु, अब भन्दा सबैले आफ्नो बुवा आमालाई नै एकदमै स्पेसल देख्छन् होइन, तर मैले मेरो जीवनमा गरेको प्राप्त गरेको लक्ष्य, सङ्घर्ष, हरेक कुरामा यसरी मलाई सपोर्ट गर्नुभएको छ कि त्यो कहिलेकाहीँ सम्झिँदाखेरि त्यो रियालिटी नै हो कि होइन जस्तो पनि फिल हुन्छ। सो मेरो बुवा आमा भनेको चाहिँ म भन्छु जहिले पनि धरती हो। धेरै कुरा सहनुभयो, हाँसी हाँसी सहनुभयो, कहिले पनि हतोत्साहित हुनु भएन होइन। मेरो जीवनको सबभन्दा बलियो खम्बा उहाँहरू नै हो। सायद यतिको बुवा आमा दाजुभाइ परिवार नभइदिएको भए कोही पनि मान्छे डगमगाउन सक्छ होला होइन जीवनको उतार चढावमा।
हो,
तर अब म त एकदमै मैले भनौँ नि भगवान्ले त्यो बुवालाई त अझ त्यो कस्तो लाग्छ भने मेरै लागि बुवालाई यति स्ट्रङ बनाइदिएको होला जस्तो पनि लाग्छ कि त्यस्तो बुवा त कसैको हुँदैन होला। अहिले पनि मलाई दिनभरिमा 8-10 चोटि फोन गर्नुहुन्छ, मिल्यो भने 20 चोटिसम्म पनि उहाँले फोन चाहिँ गर्नुहुन्छ। र छोरीलाई विशेष गरी छोरालाई पनि थियो, तर छोरीलाई यस्तो प्रायोरिटीमा राख्ने परिवार कमै हुन्छ र मैले त्यो सौभाग्य पाएँ। अब धन्यवाद त अब त्यो शब्द नै होइन, धेरै सानो शब्द हुन्छ।
धेरै सानो सानो शब्द भयो। यहाँको लागि एउटा मेसेज छ, एकचोटि हेरौँ है त।
नानी, तिमीसँग गर्व लाग्छ। तिमीबाट मैले कहिल्यै पछाडि फर्किन पाएन। बच्चैदेखि तिमी ग्यालेक्सी वुडल्यान्ड स्कुल ग्यालेक्सी पढ्दैखेरि पनि कहिल्यै कमजोर पढाइ तिमीबाट भएन। त्यसपछि केयु पढ्न गयौ, केयुको हाई स्कुलमा तिमीले राम्रो पढ्यौ। त्यसपछि तिमी लन्डन गयौ। लन्डनमा तिमीले एउटा यस्तो राम्रो कलेज पढ्न पायौ, सायद नेपालीको त्यो भाग्य नै कम हुन्छ त्यहाँ पढ्ने, त्योमध्येको तिमी एउटा हो। र त्यहाँ अक्सफोर्ड जस्तो युनिभर्सिटी पढ्यौ, किङ्स्टनबाट मास्टर गऱ्यौ भने त्यस्तो कलेज पढेर आए पनि फेरि नेपालमै समाजसेवा गर्छु भनेर बस्यौ। मलाई जहिले पनि गर्व गरेर लागेको छ। अर्को कुरो, तिमीले राजनीति चाहिँ गर्छौ जस्तो लाग्दैन थियो, तर तिम्रो स्पिकिङ पावरमा जहिले पनि तागत रहेको देख्थेँ। एक दिन तिम्रो एकजना सरले भनेको मलाई अहिले पनि याद छ, तेजेन्द्र सरले भनेको अहिले पनि याद छ, खुस्बुलाई जुनसुकै विषयमा पनि टिपेर बोल्न दिनुहोस्, त्यो बोलिदिन्छ। त्यस कारणले तिमी यो देशको गर्व हुनुपर्छ, यो देशको गौरव हुनुपर्छ भन्ने कुरा मलाई लागेको छ।
मलाई गर्व लाग्छ हाम्रो छोरीसँग। राम्रो छ, भविष्य राम्रो हुँदै जाओस्।
मेरो राजनीतिको अब शिक्षा पनि बुवाबाटै लिएको भएर चाहिँ एकदम भने नि मैले पेरेन्ट्सको विषयमा चाहिँ अब केही भन्ने ठाउँ नै छैन कि। मलाई अक्सफोर्डमा वा लन्डनमै पढाउँदाखेरि पनि मान्छेले छोराछोरीलाई आफ्नो जग्गा घर बेचेर पढाउँदैन कि। मेरो बुवाले आफ्नो जग्गा बेचेर नै मलाई युके पठाउनु भएको हो। त्यहाँ गएपछि कलेज बन्द भयो होइन, धेरै कुरा सङ्घर्ष गरियो अनि पढाइको प्रेसर यति भयो कि काम गर्न सक्दिनँ थिएँ, मैले पाउँदैन थिएँ। अनि बुवाले नै मलाई पैसा पठाएरै मैले काम नगरिकन पढेँ होइन। सो त्यो सबै कुरा सम्झिँदाखेरि त अब उहाँहरूलाई भन्ने ठाउँ नै छैन, त्यो भगवान् जस्तो हो जस्तो लाग्छ मेरो बुवा आमा चाहिँ मलाई।
यो इन्टरभ्यूमा आउने भन्ने कुरा थाहा थियो बुवा आमालाई?
थाहा थिएन बुवा आमालाई।
थाहा थिएन। यो भिडियो कहाँ खिचाइ याद छ?
होइन, यो त घरमै हो मेरो, होइन यो भिडियोको बारेमा त भनिसकेको थिइनँ, तर हजुरसँग मैले पहिल्यै समयको लागि एकचोटि फोन कुरा गरेको बेला चाहिँ बुवाले सुनिराख्नु भएको थियो मेसेन्जरमा, अनि मलाई सोधी चाहिँ राख्नु भएको थियो कि कहिले छ तिम्रो इन्टरभ्यू भनेर।
घरमा केही भन्छ थियो इन्टरभ्यू कहिले हो भनेर? हामीले यो प्लिज नभन्छेला भनेर इन्टरभ्यू लिएको हो होइन, भन्छेन होला जस्तो पनि लाग्यो मलाई।
ए खासै सिक्रेट राख्नु नसक्ने हो उहाँहरू दुवैजना, तर यसपटक राख्नुभयो।
राख मैले भनेको थिएँ प्लिज सिक्रेट राख्छु है भनेर। अघि बुवाले पनि भन्नुभयो एउटा कुरा, विदेश जस्तो ठाउँ त्यसमा त्यति राम्रो युनिभर्सिटी, राम्रो पढिरहेको मान्छे, जीवन त्यहीँ पनि सुरु गर्न सकिन्थ्यो, त्यहीँ आफ्नो राजनीतिको यात्रा पनि सुरु गर्न सकिन्थ्यो नि त। कति नेपालीहरू छन् जसले विदेशको सिनेटमा पनि गएका छन्, त्यहाँको चाहिँ लोकल इन्भाइरोमेन्टमा काम पनि गरेका छन् इन्स्टिट्युसनमा। So you had all that opportunities. तर नेपाल फर्कियो, चुनौतीपूर्ण राजनीति रोजियो। यो निर्णय चाहिँ भावनाले गराएको थियो कि जिम्मेवारीले गराएको थियो, अथवा त्यत्रो लगानी मैले गरेको छु भने ओसेरो पनि निकाल्नुपर्छ भनेर गरिरहेको थियो?
यस्तो भयो, म त्यहाँबाट पढाइसकेपछि मेरो फर्स्ट पोस्टिङ चाहिँ न्युयोर्कमै थियो। म न्युयोर्क गएँ पनि, तर न्युयोर्कमा म एडजस्ट हुन सकिनँ र म फर्केर लन्डनै आएँ। लन्डन आएपछि केही समय नेपाल बस्ने क्रममा चाहिँ सडक बालबालिकाहरूसँगको एउटा मेरो अब भनौँ न उहाँहरूसँगको एउटा भेटघाट, एउटा कुराकानीले चाहिँ लाइफमा अलिकति त्यो लेसन दियो जस्तो लाग्छ कि जाडोको समयमा केएफसी बाहिर बच्चाहरू पहिला त एकदमै धेरै स्ट्रिटमा हुन्थ्यो नि, अहिले पो सडक बालबालिका खासै देखिँदैन, तर त्यति बेला धेरै थियो, आजभन्दा 10-15 वर्ष अगाडि। अनि उनीहरूसँगको इन्टरेक्सन, उनीहरूको लाइफ देखेर चाहिँ नेपालमै बस्नुपर्छ, बच्चाहरूको लागि केही गर्नुपर्छ, यहीँ काम गर्न सक्छु मैले भन्ने त्यो एउटा मनबाट पनि आयो र म त्यही उसमा डिरेक्सनमा अगाडि बढेँ। हामीले धेरै लबिङहरू गऱ्यौँ, सरकारसँग काम गऱ्यौँ, सडक बालबालिका मुक्त क्षेत्र बनाउन हामीले पनि सङ्घर्ष गऱ्यौँ होइन। अनि त्यसमा अहिले I feel good, मैले जे डिसिजन्स लिएँ I think आफ्नो देशमा फर्किएर काम गर्नु, आफ्नै देशमा बस्नु, त्यो त सबैलाई इच्छा त हुन्छ, तर बिरलै त्यो अवसर पाइन्छ जुन किसिमको अहिलेको अवस्था छ देशको होइन। अब मान्छेहरूको एम्बिसन्स हुन्छ, फाइनेन्सियल रेस्पोन्सिबिलिटिज हुन्छ, तर मैले नेपालमै बसेर पनि अन्य कामहरू पनि गरेर समाजसेवालाई पनि अगाडि बढाएँ र काम पनि गरेँ। अब त्यही सडक बालबालिकाकै विषयमा पनि जस्तो जुन बच्चाहरूसँग हामीले काम गऱ्यौँ, आज त्यो बच्चाहरू राष्ट्र फुटबल टिममा खेलिरहेछ होइन, हाम्रै संस्थाको बच्चाहरू उनीहरू विदेश गएर गेम्सहरू खेलेर आइरहेछ, क्लबहरू जोइन गरिरहेछ international. So it makes me proud अनि र कन्टेन्ट पनि लाग्छ।
Clarity Captures presents Samarthi Empower Her, powered by Good Night, Refreshment Partner Mountain Dew, Education Partner MIT, Health Partner Om Hospital and Research Center, supported by Joy Godrej, Expert Muktinath Vikas Bank, Ultima Okhati.
अब सफल महिला हुँदाखेरि समय समयमा परीक्षाहरू चाहिँ दिइरहनुपर्छ कि कति परीक्षाहरू चाहिँ आफ्नै डेभलपमेन्टको लागि हुन्छन्, कति परीक्षाहरू चाहिँ अनकल्ड हुन्छन् कि। खुस्बुको लाइफमा पनि यस्ता धेरै परीक्षाहरू आए, सानो बेलामै आए, नआउनु पर्थ्यो आए, दुर्भाग्य थियो। कुरा गर्न नपरिने सब्जेक्टहरूमाथि धेरै कुरा भए, बहस भए, त्यतिकै छोडिदिन सकिन्थ्यो त्यो सब्जेक्ट, तर मान्छेले कोट्याइरहे। यो विषय मैले कोट्याउन त खोजेको होइन, तर एउटा यङ माइन्डलाई अल अफ अ सडन घटेको एकदम ठुलो घटनाले फरक व्यक्तित्व जस्तै बनाइदियो कि कहिलेकाहीँ सधैँ खुसी देखिरहने त्यो टिनेजरको बच्चा एकाएक एकदमै गम्भीर, हार्स प्रश्नको जवाफ दिइरहेको छ, नचाहिकन दिइरहेको छ, प्रुभ गर्न खोजिरहेको छ। त्यो अनुभूतिले अथवा त्यो एउटा जर्नी भयो नि त लाइफमा आएको, त्यो जर्नीले के सिकायो जिन्दगीमा?
जर्नीले चाहिँ अब एकदमै थिक स्किन पनि बनायो होइन। अनि मैले यसलाई एकदमै सहज रूपमा लिएको छु। मैले अघि पनि भने, म जीवनमा घट्ने घटनाहरू हाम्रो लेखिएर आएको हुन्छ, कतिलाई रोक्न सकिन्छ, कतिलाई सकिँदैन। र यो घटनाहरूबाट पनि एउटा सिकाइ भयो। जीवनको एउटा यङ एजमा लिएको केही निर्णयहरू कहिलेकाहीँ गलत हुन्छन्, कहीँ एकदमै सही पनि हुन्छन् होइन। त्यसले गर्दाखेरि यसले मलाई चाहिँ एकदमै स्ट्रङ पर्सन चाहिँ बनायो होइन। मैले सानै उमेरमा हजुरले भने जस्तो डिल गर्न सकेँ, सङ्घर्ष गरेँ, लडेँ, त्यसको कन्स एन्ड प्रोजहरू भयो होला होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै it made me a much more stronger person र रियलाइजेसन्सहरू पनि भयो। लाइफ भनेकै लर्निङ त हो, सिक्ने हो, हरेक भोगाइबाट सिक्यो मान्छे लड्छ, उठ्ने, टकटकाउने, धुलो टकटकाउने, फेरि अगाडि बढ्ने, त्यही नै हो जस्तो लाग्छ। र अहिले मैले सदनमा चाहिँ एउटा बिलको लागि काम गरिराखेको छु। हामीले गैर सरकारी बिल लिएर जान मिल्छ अनि right to forget,
That is a beautiful thing.
right to फर्गेटमा म काम गरिराखेको छु अहिले, किनभने मेरो मात्र कुरा होइन, कति मान्छेहरू हुनुहुन्छ सामाजिक सञ्जालमा, उहाँहरूको विभिन्न घटनाहरू आइराखेको हुन्छ, खेलाडीहरू हुन्छ, कलाकारहरू हुनुहुन्छ, कसैको डिभोर्स हुन्छ, कसैको के हुन्छ, कसैलाई केस लागेको हुन्छ, कसैलाई फाइनेन्सियल अब होइन आक्षेपहरू लागेको हुन्छ, कसैको जीवनको घटनाक्रमहरू विवादितहरू हुन्छन्।
विगत त सबैको हुन्छ कि हो,
तर मान्छे एक समय आएपछि त्यो बिर्सन चाहन्छ। तर सामाजिक सञ्जाल यति असामाजिक भएको छ कि यसले बारम्बार त्यसलाई चाहिँ ल्याइराख्छ। त्यही भएर यो राइट टु फर्गेटको विषयमा चाहिँ युरोपदेखि लगाएर धेरै देशहरूमा पार्लियामेन्टमा बहसहरू सुरु भइसकेको अवस्थामा मान्छेले बिर्सिन चाहेको कुरा बिर्सिन पाउनुपर्छ भनेर चाहिँ मैले राइट टु फर्गेटमा काम गरिरहेको छु। हेरौँ सदनले के गर्छ होइन, तर मलाई लाग्छ त्यसले गर्दाखेरि नेपालमा चाहिँ एउटा सामाजिक सञ्जालबाट जति मान्छेहरू पीडित हुनुहुन्छ नि होइन, कसैको चाहिँ पहिलाको हस्बेन्डसँगको कुरा आइराखेको हुन्छ, कुनै खेलाडीहरूका विषयहरू, कसैका चाहिँ एलिगेसन्स लागेका हुन्छन्, त्यो एलिगेसन्स चाहिँ नेपालमा कसैले आक्षेप ल्याउने बित्तिकै त्यो चाहिँ कसुरवार बनाइन्छ होइन। यस्ता धेरै विषयहरू छन् जुन मान्छेहरू बिर्सिन चाहन्छन्। कसैका पूर्व सम्बन्धहरू होलान्, कसैका पारिवारिक घटनाक्रमहरू होलान्, यी विषयहरू चाहिँ बिर्सन चाहनेले बिर्सिन पाउनुपर्छ भनेर मैले यो बिलमा
तर उसले यो सम्झाइरहन नपर्ने खाले होइन।
हो।
This is a very interesting, मलाई एकदमै ठिक लाग्यो यो, एकदम ठिक लाग्यो,
अरू थर्ड पर्सनले सम्झाउने कुरा होइन, मेरो लाइफमा मेरो के घटना हुन्छ त्यसको जिम्मेवार म लिन्छु, तर मैले जुन बेला त्यो विषयलाई अब चाहिँ यसलाई रोक्नुपर्छ है भनेपछि मैले रोक्न पाउनुपर्छ। मेरो जीवनले कसैको अरूको जीवनलाई हानि नोक्सानी पुऱ्याएको चाहिँ हुनु भएन, राज्यलाई गलत गरेको चाहिँ हुनु भएन, तर कसैको व्यक्तिगत जीवनहरूलाई लिएर यहाँ त हेर्छु नि अब सेलिब्रिटीहरूको, एक्ट्रेसेसहरूको, स्पोर्ट्सम्यानहरूको, पोलिटिसियन्सहरूकै होइन, वुमेन स्पेसली, अनि कहिले मुभ अनै नहुने त होइन, जहिले पनि त्यही एउटा कुरालाई एउटा कोही यो चाहिँ तपाईँको परिचय नै नखोलेको ब्लक्ड अकाउन्ट्सबाट राखिदिएर अहिले आएर 20 वर्ष पुरानो कुराहरूलाई उछालिरहेको हुन्छ कि।
स्पेसली वुमेन, विशेष गरेर महिलाको।
अनि त्यसले गर्दाखेरि मैले यसो सोचेँ, अब सदनमा त्यो एउटा प्रावधान छ, राइट टु बिललाई अगाडि लग्छु, अब के हुन्छ त्यो चाहिँ सदनले निर्णय गर्छ।
तर कस्तो राम्रो, आफ्नो भोगाइलाई एउटा जनहितमा ल्याउनु पनि त ठुलो जिम्मेवारी हो नि।
यो चाहिँ
यो बिल पास भयो भने मलाई के लाग्छ भने नेपालका धेरै मानिसहरू खुसी हुनुहुनेछ, किनभने विगत सबैको हुन्छ, मैले भने नि, कति चाहेर हुन्छन्, कति दुर्घटना भइदिन्छन्, तर कोही खराबै छन् भने पनि ऊ परिवर्तन भएर नयाँ बनिसकेको हुन्छ, त्यसले छोड्दैन कि।
आशा गरौँ। हजुर, जस्तो उदाहरणको लागि कुनै कर्मचारीहरू केही मुद्दामा पर्नुहुन्छ, उहाँलाई चाहिँ अब भ्रष्टाचारले अब समन गर्छ होला, उहाँले चाहिँ अब जानुपर्छ होला, केस फाइल गर्नुहुन्छ होला होइन, मुद्दा जित्नुहुन्छ होला, त्यो जितेको याद हुँदैन तर उसलाई भ्रष्टाचारको ट्याग लागेको याद हुन्छ, त्यो कुरा त उसले बिर्सिन पाउनु पर्यो नि होइन। अब कति मान्छेहरूलाई यहाँनिर फेक एलिगेसन्सहरू पनि लगाइएको छ, नेपालमा त एकदमै सहज भएको छ, म पनि त्यसको पीडित भएको छु। अब मैले त्यो कुरा चाहेर पनि बिर्सिन चाहन्न। अनि एउटा इन्सिडेन्ट चाहिँ के थियो भने एकजना त्यसरी नै नेपाल आउने क्रममा मैले अहिले यो बिल बनाउने काममा चाहिँ रिसर्च गरिराख्दा एकजनाले के भन्नुभयो भने नेपाल आउनु भएको थियो केही समयको लागि, नेपाली नै, अनि यहाँ गर्दाखेरि एउटा सानो केही झुटमुटको केसमा उहाँ पर्नुभयो अनि 5-6 महिनापछि उहाँले सफाइ पाउनुभयो। त्यो व्यक्तिले तपाईँको एकदमै ठुलो अन्तर्राष्ट्रिय संस्थामा जागिर पाएछ। जागिर पाएर तपाईँको ब्याकग्राउन्ड चेक गर्दाखेरि त्यो न्युज काहीँ न काहीँ देखियो। अब उसले त्यसमा सफाइ पाएको कुराले पनि त्यसलाई जस्टिफाई गर्न सकेन भनेपछि he should have got the opportunity नि त यो कुरा बिर्सनको लागि। उसले सफाइ पाइसकेपछि त पुराना कुराहरू त बिर्सिन पाउनु पर्थ्यो, उसले त्यो जागिरबाट पाएन भनेपछि यो सबै एक्सपिरियन्सेसहरू हरेक मान्छेको लाइफमा छ र I think यो बिल हामीले सदनबाट पास गर्न सक्यौँ भने चाहिँ धेरै राहत गर्छ यसले।
अलिकति सामाजिक सञ्जालकै पनि म कुरा गर्छु यहाँनिर। एभ्री डे जस्तो न्युजहरू आउँछन्, हुन त सामाजिक सञ्जालमा जो एक्टिभ हुन्छ उसले राख्ने हो, एक्टिभ नहुने न्युज त कति होलान् कति होलान्, खोजेर साध्य छैन। एभ्री डे न्युज आउँछ, अनि त्यो न्युजलाई कहिलेकाहीँ बङ्गाउने, कहिलेकाहीँ टङ्गाउने, कमेन्टहरू एकदमै नराम्रो तरिकाबाट गरिदिने, त्यसले गर्दा त्यो व्यक्ति मानसिक रूपमा कति धेरै विक्षिप्त हुन्छ र उसले रङ डिसिसन्सहरू लिइरहेको हुन्छ भनेर त लेखेर साध्य छैन, देखेर पनि साध्य छैन। त्यो बेलामा स्पेसली महिलाको कुरा गर्दाखेरि समस्या त सबैलाई हुन्छ, चाहे पुरुष अथवा महिला। कम्पेरिटिभली महिलाको समस्याहरू अलिकति धेरै देखिन्छ, किनभने वस्तुको रूपमा देखाइन्छ, रूपमा देखाइन्छ, लुगामा गइन्छ, वस्तुको रूपमा देख्ने भएको भएर त्यो एउटा महिलालाई गाह्रो हुँदाखेरि परिवारले, आफन्तले, साथीले खेल्न सक्ने भूमिका चाहिँ कस्ता कस्तो हुन्छ? यहाँको जीवनमा पनि त्यो डिफिकल्ट समयमा परिवारले कस्तो सहयोग गरेको थियो?
परिवारले त अब मैले त भने नि सहयोग माग्नु पनि परेन, जहिले पनि एउटा स्ट्रङ पिलरको रूपमा उभिदिनु पर्यो। काहीँ त्यस्तो कमी नै महसुस भएन। अनि मेरो श्रीमानसँग पनि सम्बन्ध अब भइसकेपछि श्रीमानले पनि एकदमै धेरै सपोर्ट गर्नुभयो होइन। सो उहाँ पनि एकदमै अन्डरस्ट्यान्डिङ। त्यसले गर्दाखेरि अब म यो राजनीतिमा लाग्दै गरेँ वा यो सबै कुरालाई जोडेर हेर्दा राजनीतिक यात्रासम्म आइपुग्दाखेरि पनि लास्ट 3 इयर्समा म गनेर तपाईँको 6 महिना पनि राम्रोसँग घर बसेको छैन होला कि, बाहिर बाहिर जहिले पनि कार्यक्रममा बाहिरै भइरह्यो होइन। अनि त्यो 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 मैले गर्न सक्नु त मेरो परिवारकै सहयोगले हो नि त, श्रीमानको अन्डरस्ट्यान्डिङले हो नि त। अनि म सायद त्यसरी हिँड्न नसकेको भए म आज यहाँ पनि त हुन्न थियो होला, सदनमा पनि हुन्न थियो होला। त्यसले गर्दाखेरि मानसिक रूपमा होइन हरेक इमोसनल सपोर्ट एकदमै महत्त्वपूर्ण हुन्छ। हाम्रो जीवनमा केही मान्छेहरू यस्तो आउँछन् कि जसले दिएको इमोसनल साथ, सहयोग, साथीभाइहरू।
एउटा हात आयो पछाडि, को होला त?
Oh my God. मेरो दाई।
हजुरलाई स्वागत छ, यहाँ आउनु पर्यो।
Thank you, नमस्ते।
नमस्ते हजुर।
Oh my God, कस्तो सरप्राइजेसहरू।
कुराकानीको बिचमा मैले ल्याइदिएँ। अघि त्यही भनिरहनु भएको थियो, उत्कृष्ट, उत्कृष्ट त के भन्नु, मैले बेस्ट फ्यामिली प्राप्त गरेँ हो। मेरो हुर्काइमा कति सहज भयो, दाजुहरू पनि उत्तिकै सहयोगी मनकारी भन्ने कुरा गरिरहँदा ठ्याक्कै मैले कुराकानीको बिचमा दाइलाई ल्याइदिइहालेको। आज बहिनीलाई यहाँ देख्दाखेरि कस्तो फिल हुन्छ?
We are always proud and we are proud. हामी पछिसम्म प्राउड गर्ने। She is the reason and she will be the reason. सानैदेखि she was very talented and very smart होइन।
No wonder.
अनि हामीलाई सबैलाई माया गर्ने, उसले आफूले आफूलाई मात्रै माया गर्ने, सबैलाई माया गर्छ उसले। फ्यामिलीको उसले दसैँमा सबैलाई लुगा किनिदिन्छ। अनि नानी तिमी सबैलाई, अनि नानी तिमीले किन, मैले किनेको छैन, अनि चाहिँ हामी किनेको छौँ उसलाई।
तपाईँलाई पनि किनिदिन्छ? हजुर, ए हो।
उनीहरूले भेरी मनकारी हुन चाहिँ उसको बानी नै त्यस्तै छ। अनि we all call her नानी, अर्को नानी हो, प्रिन्सेस हो, एकदम प्याम्पर्ड पनि हो सानैदेखि, अहिले पनि छ। हामी चाहिँ गर्छौँ।
हामीले यहाँनिर अलिकति डिफिकल्ट सिचुएसनमा फ्यामिलीको भूमिका कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गरिरहँदाखेरि श्रीमानको कुरा आएको थियो। श्रीमानभन्दा अगाडि ट्राई पनि गरे हो श्रीमानलाई ल्याउनलाई। ओ my God, यति गाह्रो भयो मलाई श्रीमानलाई लिएर आउनलाई। फेरि सर्टेन रिजनले गर्दाखेरि हामीले स्वीकारोक्ति पनि गऱ्यौँ, किनभने सबैलाई सोसियल मिडियामा आउने इच्छा पनि हुँदैन र मान्छेको इच्छा विपरीत ल्याउन आवश्यक पनि छैन भनेर। सो अलिकति डिफिकल्ट फेजमा बहिनी गइरहँदाखेरि तपाईँहरूले ट्राई कसरी गर्नुभयो उसलाई बेटर फिल गराउनको लागि, नर्मल हो सबै कुरा भन्नको? यो डिस्कसन मैले किन गरिरहेको भने आजै पनि हामीलाई हेरिरहने कति धेरै महिलाहरू यही समस्याको थ्रुबाट गइरहनु भएको छ कि परिवारमा कुरा गर्न नसक्ने, कुरा गरिहाल्यो भने परिवारले आफ्नो इज्जतको लागि ढाकछोप गर्ने, चुप लागै चुप लागै चुप लागै भन्ने, तर अझ सपोर्ट गर्नुभन्दा पनि बढी अप्ठ्यारो पनि क्रिएट गरिदिने। So how do you deal when she goes through any issues, problems?
अब हाम्रो फ्यामिली भनेको त बिफोर she got married हामी पाँचजना, ड्याड, मम, मेरो ठुलो दाइ, अनि we like this thing क्या, मुठी जस्तो थियौँ क्या हामी। कसैलाई केही प्रब्लम पर्दाखेरि we all support each other एकैपल्टमा। अब वान those thing time म त पहिल्यैदेखि बाहिर बसेको थिएँ, अनि कम्युनिकेसनमा हाम्रो कहिले पनि ग्याप हुँदैन थियो। When she was goes down mentally यताउति गर्दा पनि we used to call, नानी सबैको लाइफमा प्रब्लम हुन्छ, प्रब्लम भएन भने त जिन्दगी नै होइन नि, सङ्घर्ष त गर्नु पऱ्यो, अप्स एन्ड डाउन्स भएछ, don't worry, it will go and the good times will come भनेर हामी चाहिँ उसलाई इमोसनली पनि सहयोग गर्थ्यौँ। If she was financially अलिकति चाहियो भने फाइनेन्सियली पनि गर्थ्यौँ हामी। अनि फ्यामिली, ड्याड, मम, हामी सबैजना जो हाँस्थ्यौँ त्यो गरेर त्यस्तो यस्तो साह्रो चाहिँ हामी स्ट्रेस भएर चाहिँ बसेन थियौँ।
कहिले स्ट्रेसै त्यसरी भइएन। We never showed that कि त्यो रिफ्लेक्टै भएन फ्यामिलीमा चाहिँ जहिले पनि, चाहे सक्सेसमा पनि होस् होइन, विभ सेलिब्रेटेड टुगेदर। र सङ्घर्ष त भन्नै परेन, हामीले केही नभने पनि सबै कुरा बुझ्छौँ कि। मलाई चाहिँ हाम्रो चाहिँ फ्यामिलीमा त्यस्तो लाग्छ, एकअर्कालाई केही नभनिकन पनि, नगुहारिकन पनि भन्नै पर्दैन, they are always there. अनि त्यो कहिलेकाहीँ साइलेन्स पनि स्पिक सो लाउडली त्यस्तो हुन्छ, त्यस्तो लाग्छ। र अब मेरो दाईहरू त मैले अघि नै पनि भनेँ होइन, मेरो अटमोस्ट प्रायोरिटी हो मेरो लाइफको, जस्तो मेरो हस्बेन्ड, मेरो दाईहरू त्यस्तै नै मेरो प्रायोरिटी हो। र मैले त्यो त I'm very blessed सबैतिरबाट। हस्बेन्ड चाहिँ अलिक क्यामेरा साई हुनुहुन्छ र सोसियल मिडियामा उहाँलाई चाहिँ त्यो राम्रो लाग्दैन आइरहनलाई, प्राइभेट लाइफ राख्न खोज्नुहुन्छ।
We understood that, हामीले बुझ्यौँ पनि।
किनभने अहिले धेरै उहाँको कुरा भएर धेरैजनाले अब म चिन्ने भएर मेरो हस्बेन्ड को हो भनेर people have started making videos and all, and which makes him uncomfortable, I understand. तर he has been a very big support. मैले भने नि लाइफमा यस्तो विशेष मान्छेहरू भगवान्ले, not just husband, मेरो साथी छ, मेरो बेस्ट फ्रेन्डहरू छन् होइन, I have to take their names कि मेरो साथी छ तमन्ना, मेरो साथी एलिसन, ईश्वरहरू भन्ने छ जस्तो।
हाम्रो भाइ Harry Khadka.
There's so many like good people in my life, very special people होइन। अब उनीहरूको साथले चाहिँ म I think मैले आज जे अचिभ गरिरहेको छु, these all people have played a very important role. किनभने कहिले पनि जज नगर्ने मान्छेहरू पाउनु चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो स्ट्रेन्थ नै त्यही हो। र मेरो साथीहरू चाहिँ मैले पाएँ। अब मेरो बेस्ट फ्रेन्ड तमन्ना पनि अमेरिकामा छ होइन, एकदम ब्लाइन्ड सपोर्टरहरू हुन्छ नि लाइफमा। अनि ईश्वर, एलिसन भन्ने साथीहरू लन्डनमा छ। When I was struggling कहिले पनि they didn't जज मी। अनि other some special friends in my life जसले चाहिँ मलाई मेरो करियर पाथमा साथ दिए होइन। सो यस्तो मान्छेहरू हुनुहुन्छ जो मैले कमाएको छु जस्तो लाग्छ।
तमन्ना भन्ने नाम आयो नि त यहाँनिर, एकचोटि हेरौँ त, उहाँ नै हो त?
Very special to me. She has always been my motivator, my safest place, my comforter, my counselor, and my family. भनिन्छ नि त्यो साथीहरू चाहिँ friends are someone you choose as a family. That's so right. You have become that family to me. The way you have shaped me is beautiful, just like you. कति धेरै सकारात्मक कुराहरू तिमीले मलाई सिकाउँथ्यौ होइन। अब मैले आफूले आफूलाई डाउट गर्दाखेरि चाहिँ तिमीले मलाई मेरो स्ट्रेङ्थहरू रिमाइन्ड गरिदिन्थ्यौ होइन। अनि तिमीले चाहिँ सधैँ नै मलाई चाहिँ आफूले आफूमा बिलिभ गर, बिलिभ गर भनेर कि मलाई आफूमा भन्दा हुन्छ नि तिमीले चाहिँ मलाई त्यति धेरै बिलिभ गर्थ्यौ कि। अनि yeah, thank you so much. अनि त्यो हार्ड टाइम्समा तिमीले मलाई मेरो कुरा सुनिदिने होइन, such a good listener you were. मलाई सजेसन दिने, मलाई मोटिभेट गर्ने, I can never forget that है। हामी एकदमै हाँस्ने, पेट मिची मिची हाँस्ने फेजमा पनि तिमी थियौ र रोएर रोएर मेरो आँखा सुन्निने फेजमा पनि तिमी थियौ होइन। सधैँ सधैँ मेरो लागि मेरो कुरा सुनिदिने, मलाई बुझिदिने, मलाई जज नगर्ने एकमात्र मेरो साथी हौ तिमी। एन्ड वान थिङ होइन that amazes me all the time is the way you keep on learning things, the way you constantly read, the way you always update yourself होइन। I wonder sometime like how can someone know everything भनेर कि। She knows about everything, like whether it be the current events, whether it be history, whether it be health भनौँ, or whether it be कुनै पनि कुरा के, you just say it and she has her wisdom on that. You never settle down for what you already know. You keep on learning more and more. तिमीले त्यो ग्रोथलाई त्यो कस्तो स्ट्राइभ गर्छौ कि। And right there, while you are doing such good things to the society, I am right here cheering for you as always and with happy tears. And I love you very much.
Thank you.
नक्कली अफ स्क्रिन, नक्कली अन स्क्रिन।
ऊ नेचुरल नै यस्तो। She's like this, very natural.
नक्कली भने त्यही हो, मैले नाच्ने, गाउने, रमाउने। साथीहरू पाउनु पनि ठुलो ब्लेसिङ हो कि।
My God, त्यो जस्तो ठुलो ब्लेसिङ त केही पनि होइन। मेरो लाइफमा एकदमै कम साथी छन्, तर मेरो साथी भनेको चाहिँ मेरो फ्यामिली हो, मेरो प्रायोरिटी हो। म हाम्रो I think we all of us are like that. हाम्रो फ्रेन्ड्स एकदमै सानो छ, तर सबैको साथी, उसको पनि साथी, मेरो पनि साथी, सबैको साथी। So they are more like family. र मैले लाइफमा केही एकदमै स्पेसल साथीहरू चाहिँ पाएँ र उहाँहरूको कारणले गर्दा कति त अझ मैले नाम पनि नलिन मिल्ने साथीहरू पनि छन् होइन। भेरी स्पेसल फ्रेन्ड्स हु मेरो लाइफको हार्ड टाइम्समा वा whether it be my career होइन, मैले अहिले करियरमा, अहिले पोलिटिक्समै अनि कति कुराहरूमा मलाई सपोर्ट गरेर एज अ मी मलाई यो फ्लेक्सिबिलिटी दिने काम गर्नलाई होइन, एउटा पिस अफ माइन्ड दिने, मेरो ब्याकअप हुने, मलाई सपोर्ट गर्ने some very special friends. I don't want to mention the names, but
They'll know who they are.
they know who they are. अनि some people want to stay private होइन।
True, very true.
अनि मेरो हस्बेन्ड पनि I met him as a friend, लन्डनमै भेट भयो अनि एकदमै धेरै सपोर्ट गरेछ, एक्सेप्ट गरेछ मेरो पोलिटिकल करियरलाई। र कस्तो भने आफ्नो एउटा the good thing about him is that उसले मेरो सक्सेस उसको भन्दा कहिलेकाहीँ हुन्छ, you're making more money than your husband, sometimes you more careerly you more successful, त्यो कुरामा प्राइड गर्छ, प्राउड गर्छ होइन। I think that's his best part. So yeah.
हजुरले खोजेको जस्तै ज्वाइँ पाउनु भएको छ?
एब्सोल्युटली, हामी त बेस्ट बडिज हो। उसको नाम मैले ज्वाइँ साहब भनेर सम्बोधन गर्नु परे पनि I call him Santo.
ज्वाइँ साहब मात्र भन्दा पुग्छ अहिले।
अनि we hang around, हामी गीत सित गाउँछौँ, गिटार सिटार बजाउँछौँ, गीत गाउँछौँ। So every weekend I visit her.
अनि फ्राइडे स्याटरडे बस्छौँ, कुराकानी त्यस्तो त हो नि, फुटबल सुटबल हेर्ने विकेन्डमा होइन, टिभीमा। अनि
एकदम म्युचुअल फ्रेन्डसिपको बोन्ड रहेछ, which is very very required in a family
we are very close, we are very close, there is no secrets.
Even my dad mom, even my dad mom, they are like friends.
है।
मेरो साथीहरूसँग पनि they are like friends. एकदमै रमाइलो। हामी घरमा कहिले पनि बोर्ड हुँदैन। We have a full package, नाच्ने, गाउने, रमाउने सबै कुरा, एकदमै टोटल फ्यामिली एटमोस्फियर।
तर पोलिटिसियन्सहरू त एकदमै रिजर्भड हुनपर्छ होइन, हरेकचोटि एकदम ज्ञानी भएर बस्नुपर्छ, हाँस्न पाइँदैन, गर्न पाइँदैन भन्ने नरेटिभ छ नि त हाम्रोमा फेरि। अनि फेरि अलि हाँस्ने गाउने मजाकिलो भयो भने फेरि सिरियस छैन कि भन्ने पनि एउटा हुन्छ। Do you get that at times?
म त अब मैले त्यही भएर आफ्नो पर्सनालिटी चेन्ज गरेको छैन होइन। म त्यस्तो रिजर्भ पनि छैन, तर एकदमै आउटस्पोकन पनि छैन। जस्तो मलाई सदनमा मान्छेहरूले मलाई जसरी देख्नुहुन्छ, I am very soft outside होइन, you know that so well. So सदनमा अहिले पनि मान्छेहरूले जब बाहिर भेट्नुहुन्छ, उहाँहरूले तपाईँ त सदनमा त बाघ जस्तो गर्जिनुहुन्थ्यो, बाहिर त तपाईँ त मृग जस्तो हुनुहुँदो रहेछ होइन।
हो र?
त्यो that's my nature. I'm very soft, I don't get angry. म कहिले पनि रिसाउँदिनँ। My family knows that. That's my biggest strength.
She is very soft spoken.
मेरो लाइफको सबैभन्दा ठुलो शक्ति नै मलाई रिस नउठ्ने हो।
राम्रो। त्यो कसबाट आयो कि आफै डेभलप भएको विथ टाइम?
त्यो चाहिँ एउटा मेरो स्ट्रेन्थ हो। त्यो चाहिँ I think मैले आफैले पनि डेभलप गरेँ त्यो स्किल्स चाहिँ। किन मलाई के लाग्छ भने कसैले केही नराम्रो गरिहाल्यो भनिहाल्यो भने पनि त्यो मान्छेको आफ्नो लाइफमा पनि केही नराम्रो भइराखेको होला। अब I don't want to complicate things, गल्ती हुन्छ अब तर भन्ने त्यो एउटा त्यो किसिमको माइन्डसेट राख्छु र रिस चाहिँ मलाई उठ्दैन। I try to like आफै इमेजिन गर्छु, maybe that person is going through something भन्ने जस्तो पनि लाग्छ। त्यो I think मेरो सबैभन्दा बिगेस्ट स्ट्रेन्थ हो। त्यसले गर्दा मेरो फ्यामिली पनि मैले सबैलाई होल्ड गर्न सक्छु because I am the one who doesn't get angry.
यो त Connectivity catalyst.
हजुर,
अब बहिनीको जर्नी कस्तो होस् भन्ने कामना गर्नुहुन्छ तपाईँ?
यो त अब भन्नै पर्दैन, लाइक अब
प्राइम मिनिस्टर होस् अथवा प्रेसिडेन्ट होस् अथवा
डेफिनेटली अब उसले गरेको काममा सफलता मिलोस् धेरै, because उसले धेरै सङ्घर्ष गरेको छ, धेरै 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 सङ्घर्ष गरेको छ उसले, धेरै माथि पुगोस् भन्ने हाम्रो सपना, चाहना, जे भन्नुहोस्। Prime minister, CD first, second, third, I don't know, but एक दिन देशको प्रधानमन्त्री पनि हुनसक्छ because of her knowledge and the talent she has got and her education and everything. अब त बल्ल बल्ल उसको एक्सपिरियन्स सुरु हुँदैछ पोलिटिक्समा। Let's see how far she goes, but like definitely one day we gonna see her grow very high.
we look forward to witness that very soon. Thank you very much यहाँ आइदिनु भयो। बाँकी कुराकानी गर्छौँ हस्। Thank you. Clarity Captures presents Samarthi Empower Her, powered by Good Night. Refreshment Partner Mountain Dew. Education Partner MIT. Health Partner Om Hospital and Research Center. Supported by Joy Godrej. Expert Muktinath Vikas Bank, Ultima Okhati. जब जब हामीले सङ्घर्षको कुरा गर्छौँ नि, नेपालमा चाहिँ सङ्घर्ष भन्ने बित्तिकै एकदमै दुःख पाएको, एकदमै विकटै ठाउँबाट आएको, लाउन खान एकदमै गाह्रो भएको अथवा पहुँचमा एकदमै पर भएको भन्ने आउँछ, जुन सही पनि हो केही हदसम्म। तर सङ्घर्षका पाटाहरू फरक फरक हुन्छन् कि परिवारमै बसिरहँदाखेरि पनि आइडेन्टिटीको लागि सङ्घर्ष गर्नु, पढ्नको लागि सङ्घर्ष गर्नु, बाहिर निस्किनको लागि सङ्घर्ष गर्नु, पैसा कमाउनको लागि सङ्घर्ष गर्नु, नाम कमाउनको लागि सङ्घर्ष गर्नुलाई चाहिँ फेरि कहिलेकाहीँ प्रिभिलेज सङ्घर्ष भनिँदो रहेछ क्या यो अलिकति यो ठाउँमा। तर सङ्घर्ष त सङ्घर्षै हो नि त।
सङ्घर्ष हो। कति मान्छेहरूले चाहिँ आफ्नो सङ्घर्ष आफैभित्र पनि सीमित गरिराखेका हुन्छन् कि भन्नै नमिल्ने सङ्घर्षहरू पनि गरिराखेका हुन्छन्। फरक फरक बाटो छ पक्कै पनि। अब गाउँ दूर दराजमा जस्तो सङ्घर्ष छ, सहरमा त्यही हिसाबको नहोला, तर मानसिक रूपमा होइन, इमोसनली, भावनात्मक रूपमा त्यो सङ्घर्ष फेरि अलग हुनसक्छ। तर नेपालमा कुरा गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि मान्छेहरूको जीवनको सङ्घर्ष चाहिँ साह्रै कल्पना बाहिरको कुराहरू पनि देखियो। देश दौडा गर्ने मौका पाएँ, 40-45 जिल्ला पुगेँ म यो समयमा, 50 जिल्ला जति पुगेँ होला। अत्यन्तै जीवन चाहिँ कठिन चाहिँ कठिन छ।
सो यो दौरान गरिरहेको समयमा मेजर पोइन्ट आउटै गर्नु पऱ्यो भने नेपालीहरूले भोगिरहेको अहिलेको मेजर 3टादेखि 5वटा समस्या भन्नुपर्दा के भेट्नुहुन्छ?
बाजुरामा मैले गएको ठाउँमा एकजना महिलाले 15वटा बच्चा जन्माउनु भएको थियो, मेरै 15जना बच्चा जन्माउनु भएको थियो, मेरै उमेरको हुनुहुन्थ्यो, हेर्दा वृद्ध आमा जस्तो देखिनुहुन्थ्यो। र उहाँ आफै नै 14 पछि 15औँ सन्तान चाहिँ छोरा भएर अब चाहिँ पाउँदिनँ, अब भयो भनेर भन्यो। त्यो एउटा पीडा नै हो। समाजले उहाँलाई चाहिँ छोरै चाहिन्छ भन्ने एउटा मानसिकता, सोसल प्रेसर दिएकै कारणले गर्दा उहाँमा त्यो किसिमको चेतना आयो। चेतनाबाट पर हुनुहुन्छ, शिक्षाबाट पर हुनुहुन्छ। कति ठाउँहरू यस्तो थियो जहाँ उहाँहरूलाई स्वास्थ्य चौकी भनेको के हो पनि थाहा छैन, त्यस्तो महिलाहरू पनि दिदीबहिनीहरू पनि भोगे। बच्चाहरू, सानो सानो बच्चाहरू अब तुइनको भरमा हिँडेको पनि देखियो। अनि आइडेन्टिटी क्राइसिसका कुराहरू धेरै देखियो जो बोर्डरमा बसिराख्नु भएको छ होइन। मधेसतिर जाँदाखेरि महिलाहरू, म मधेसमा पनि काम गरेँ, त्यहाँ जाँदाखेरि महिलाहरूको भोगाई, बिहान उठेदेखि तपाईँको रात परेसम्म शौचालय जानलाई कुर्नुहुन्थ्यो अँध्यारो भएपछि, किनभने सबैतिर शौचालय पनि अहिले त धेरै बेटर भइसक्यो, तर पनि अझै पनि शौचालयको पहुँच चाहिँ नपुगेको पनि छ। त्यो आफ्नै कारणले पनि छ, आफैले शौचालय प्रयोग गर्न त्यो चेतनाको स्तर विकास नभइसकेको अवस्था पनि छ र कति ठाउँमा अझै पनि शौचालयहरू छैनन्। त्यो महिलाहरूको पनि देखियो। अब दाइजोका समस्या, बाल विवाह, जहाँबाट मलाई एउटा चाहिँ राजनीति गर्नुपर्छ भन्ने आभास भयो। मेरै गाउँमा यति सुलभ छ होइन, तर पनि गाउँमा 14 वर्षको बच्चाहरू प्रेग्नेन्ट भएको देखेँ, विवाह गरेर 15 वर्षमा चाहिँ जन्माउन नसकेर बितेको पनि देखेँ आफ्नै क्षेत्रमा। त्यहीँबाट हो मलाई चाहिँ यो महिलाहरूको लागि इन्सपिरेसन बन्नुपर्छ, त्यो आवाज चाहिँ बन्नुपर्छ भनेर राजनीतिको प्रवेश गरेको एउटा माध्यम चाहिँ त्यो पनि हो मेरो होइन। धेरै कुराहरू देखियो। पुरुषहरूको पनि आफ्नै सङ्घर्ष छ। महिला जति भावनात्मक रूपमा व्यक्त गर्नु सक्दैनन्, आफैभित्र लडाइँ लडिराखेको हुन्छन्, किनभने पुरुषसँग समाजले अझ बढी एक्सपेक्टेसन राख्छ, घरको सम्पूर्ण जिम्मेवार लिनुपर्ने, सबै चाहिँ परिवारलाई पुर्याउनु पर्ने, शिक्षा दीक्षा हरेक किसिमको एउटा चाहिँ ब्रेड अर्नरको रूपमा अहिले त महिलाहरूले पनि गरिरहेछन्, तर एउटा समाजमा अझै पनि केही ठाउँमा चाहिँ पुरुषमै नै त्यो एउटा प्रेसर छ, सोसल प्रेसर छ, परिवार चाहिँ पाल्नुपर्छ भन्ने, उहाँहरूको पनि छुट्टै सङ्घर्ष छ। पुरुषका चाहिँ अब आफ्नै उहाँहरूको स्टोरीहरू पनि मैले धेरै देखेको छु। पुरुष भएकै कारणले गर्दाखेरि चाहिँ विभिन्न आक्षेपहरू खेप्नु परेको होइन, यस्तो पनि देखिन्छ हाम्रो समाजमा। अनि त्यसले गर्दाखेरि यो सबै भोगाइहरूले चाहिँ राजनीतिमा लाग्न चाहिँ प्रेरित गर्यो कि।
यी समस्याहरूको समाधान कोसँग छ त? राज्यसँग, व्यक्तिसँग, सत्तासँग, पोलिटिकल पार्टीसँग?
यो सबैको अब मुख्य त नेतृत्व वर्गमा जो जो हामी छौँ राजनीतिमा, हामीहरू सबैको काँधमा छ। सरकारको हुने नै भयो, सरकारभन्दा पनि सदनको जिम्मेवारी। त्यहाँ सदन भन्दै गर्दा पक्ष विपक्ष भन्दिनँ, सबै सांसदहरूको जिम्मेवारी हो। हामीले कानुन बनाउने विषयमा होइन, यस्तो पोलिसी मेकिङमा कम्प्रोमाइज गर्नुभन्दा अगाडि चाहिँ यी पात्रहरू, अघि मैले कुरा गरेको पात्रहरूलाई सम्झिनुपर्छ जस्तो लाग्छ होइन। हामी सबैको जिम्मेवारी हो। आज सुदूर कर्णालीहरू शिक्षामा टाढा रहनु, भौगोलिक पहुँचमा टाढा रहनु, यो त राज्यको दृष्टिमा नपरेको हो नि त। कर्णालीको पीडा होइन, कर्णाली सुदूरको पीडा वा मधेस विकासको हिसाबले एकदमै सहज छ विकास गर्नको लागि, तर विकासबाट मधेस जस्तो पीडित त कोही छैन जस्तो लाग्छ। अनि त्यसको जिम्मेवारी त त्यहाँको नेतृत्वहरूले पनि लिनु पर्यो नि, त्यहाँ राजनीति गर्ने व्यक्तिले पनि लिनु पर्यो नि, त्यहाँ पढाउने शिक्षकले पनि लिनु पर्यो नि, स्वास्थ्य चौकीमा बसेर स्वास्थ्य उपचार राम्रोसँग नगर्ने डक्टर्सले पनि लिनु पर्यो नि। हरेक व्यक्तिले, समाजको चाहिँ हरेक व्यक्तिले जिम्मेवारी लिनुपर्छ, किनभने हामीले हाम्रो देशलाई राजनीतिक भाग बढ्नमा विकास गरेछौँ के, राजनीतिको पहुँचको आधारमा विकास गऱ्यौँ। अनि त्यसले गर्दाखेरि स्वार्थमा केन्द्रित विकास भयो देशमा। अलिकति ठुलो नेता छ, उसले आफूलाई सत्तामा टिकाउनको लागि आफ्नो क्षेत्रको विकास गर्दै गर्न कर्णाली छुट्यो, मधेस छुट्यो होइन। मधेसको बच्चाहरू हेर्नुहोस् न, मैले त्यो बारम्बार उठाइरहेको छु, 68% बच्चाहरू फेल भइरहेछ एजुकेसन एसएलसीमा होइन, एसई दिएर। त्यो बच्चाहरू कहाँ गयो त? अब फर्दर त पढ्न आउनेमा त फर्दर पूरक परीक्षा दिनेमा पनि छैन, फेरि रिपिट गरेर अर्को साल दिनेमा पनि छैन, बच्चा त हराइरहेछ नि शिक्षाबाट। त्यो कुरामा त मधेस चुकेकै हो होइन। विकासको कुरामा, महिलाहरूको कुरामा, दाइजोको प्रथाको विषयमा अझै पनि धेरै सङ्घर्ष छ।
सीमामा बस्ने नेपालीहरूलाई हामी नेपाली मान्दैनौँ हेर्नुहोस् है, तर देश बाहिर बस्ने, भारतीय मुलुकमा बस्ने, हाम्रा छिमेकमा बस्ने नेपाली नागरिकता त्याग गरेर अर्को नागरिक भइसकेकाहरूलाई हामीले नेपाली मानिराखेको हुन्छौँ, सेन्स अफ ओनरसिप दिइराखेको हुन्छौँ। तर त्यो मधेसको बोर्डरमा बस्नेलाई आज पनि हामीले नेपाली भनेर स्वीकार्न सकिराखेको अवस्था छैन। उहाँहरू त्यो आइडेन्टिटी क्राइसिसबाट पनि पीडित हुनुहुन्छ। भनेपछि यो सबै कुरामा जिम्मेवार राज्यको हो र यो राज्यमा बनाउनमा हामी सबै we are a part of it. नेता, स्थानीय तह, जनप्रतिनिधि, प्रदेश, केन्द्रका मन्त्रीहरू, सांसदहरू, हामी सबैको जिम्मेवारी हो र अहिलेदेखिको मात्रै होइन, पहिल्यैदेखि वर्षौँदेखिको भोगाई हो यो। त्यही भएर कुनै न कुनै कालखण्डमा हामीले निस्वार्थ रूपमा विकास गर्न सकेनछौँ कि सिङ्गो देशलाई अपनत्व दिनै सकेनौँ। खालि आफ्नो एउटा क्षेत्र, आफ्नो ठाउँमा फोकस गरियो वा आफ्नो स्वार्थमा फोकस गरियो, त्यसले गर्दाखेरि यो देश चाहिँ बनेन, त्यसमा जनताहरू पीडित भए।
त्यही नहोस् भनेर एउटा नयाँ फर्मेटमा अगाडि बढिरहेको छ देश, होइन? सांसदहरू हेऱ्यो भने पनि प्रमिसिङ लाग्छ, एजुकेटेड हुनुहुन्छ, यङ हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, सङ्घर्ष गरेर आउनु भएको देखिन्छ। तर फेरि यहाँ लगायत केही अन्य सांसदहरूले भोग्नुभएको अर्को एउटा आक्षेप पनि छ यहाँनिर, प्रिभिलेजको कुरा आउँछ कि यहाँनिर लाइफ प्रिभिलेज, तर संसदमा जाने मान्छेले त मुद्दा उठाउनको लागि भोगाइ खोइ त भन्ने पनि आएका छन् केही प्रश्न। यहाँ मात्र होइन, अरू केही अरूहरू पनि हुनुहुन्छ। यहाँलाई के लाग्छ, भोगेर मात्रै त्यो सांसदले नीति बनाउन सक्छ कि पढेर र वस्तुस्थिति देखेर पनि सक्छ?
त्यो दुइटै हुन्छ। भोगाइले जस्तो मैले जुन ठाउँमा बसेर आफूले शिक्षाहरू लिएँ, यहीँ नेपालमा काम गर्ने अवसरमा मेरो भोगाइबाट सिकेको कुराहरू अहिले मलाई यहाँ धेरै मेरो चाहिँ सदनमा मैले काम गर्दै गर्दाखेरि त्यो भोगाइले मलाई ठुलो सहयोग गरेको छ। र पढेर मात्रै पनि हुँदैन, पढेर पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। तर भोग्दै नभोगी पनि तपाईँ एउटा सही नियतले काम गर्नुभयो भने तपाईँले त्यहाँ पनि योगदान दिन सक्ने ठाउँ छ। किनभने हाम्रो सबैको नेतृत्वहरूको वा चाहिँ हामी यो व्यक्तिहरू जो राजनीतिमा हाम्रो समस्या भनेको इमान्दारी हो, सबैभन्दा मुख्य समस्या। त्यही भएर इमान्दारी चाहिँ तपाईँको आचरणमा आउने कुरा हो, व्यवहारमा आउने कुरा हो, संस्कारमा आउने कुरा हो। त्यो कुरा पढेर पनि आउँदैन, पढेर पनि आउँदैन, होइन? त्यसले गर्दाखेरि अब मैले दुइटै कुरा चाहिँ दुइटै तरिकाबाट हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। सांसद हुनलाई गाउँमा बसेर भोगेकै हुनुपर्छ भन्ने पनि छैन, सहरका पनि भोगाई र सङ्घर्ष अलग हुन्छन्, होइन? पढेर पनि जानिएको हुन्छ। हामीले कति कालखण्ड त अब इतिहासको भोगेनौँ नि त, तर त्यो पढेर त्यहाँ के भएको थियो त्यो पीडा त महसुस गर्न सक्छौँ नि। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ पढेर होस् पढेर होस्, तर इमान्दारी साथ त्यो भोगाईलाई, त्यो सिकाइलाई अहिले चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने ठाउँमा जानुपर्छ।
गत वर्षको भाद्रपछि मलाई लाग्छ नेपालीहरूमा जिम्मेवारी बोध पनि बढेको छ। देश बनाउनु पर्छ, सही ठाउँमा सही मान्छे पुग्नुपर्छ भन्ने सोच पनि आएको छ। त्यही भएर पनि सही मान्छे सही ठाउँमा पुग्नु भएको छ भनेर हामीले अज्युम चाहिँ गरिरहेका छौँ। अब एकछिन सांसदको कुरा गरौँ, हामीले चाहिँ एकदम रमाइलो लाग्छ कि बाहिरबाट हेर्दाखेरि फ्रेस फेसेस तयार भएर जानुभएको छ। तपाईँहरूले प्रस्तुति राख्दाखेरि पनि एकदमै पढेर लेखेर तयार गरेर जानुभएको आभास हुन्छ, जसले एकदम खुसी पनि गराउँछ। अब तपाईँलाई त्यहाँभित्रको माहौल थाहा छ, कस्तो हुन्छ एक्चुली संसदभित्र, कस्तो हल्लीचल्ली हुन्छ, हाम्रो क्लासरुमहरू जस्तै हुन्छ कि अफिसमा काम गर्न गएको जस्तो हुन्छ कि कस्तो हुन्छ एक्चुअल फिल?
अहिले एउटा हजुरले भने जस्तो भदौ 23-24 गतेको एउटा भीषण परिस्थितिपछि बनेको संसद हो, होइन? 76 जनाको रगतको हालमा बनेको सदन छ। कति बच्चाहरू अङ्गभङ्ग भएका छन्। मेरै बच्चाहरू पनि गएको थियो त्यो दिन 23 गते, तर मलाई थाहा थिएन नि कति बच्चाहरू फर्किन्नन् भनेर। I am thankful मेरो किड्सहरू घर आयो। मैले पनि उनीहरूलाई आफ्नो हक अधिकारको लागि लड भनेर मैले इन्डिपेन्डेन्टली पठाएको थिएँ, तर बच्चाहरू फर्केर आयो। कति आमाहरूको त बच्चाहरू फर्किनु भएन वा अहिले चाहिँ अब जीवन नर्मली बाँच्न सक्ने अवस्थामा हुनुहुन्न। कहिलेकाहीँ सदनमा त्यो जब गम्भीरता देख्दिनँ नि, कति सहजै मान्छेले बिर्सिन्छ जस्तो पनि लाग्छ। आज हामी चाहे जोसुकै प्रधानमन्त्री होस्, मन्त्री होस्, त्यो घटनाले गर्दा हो। त्यो घटनाको पृष्ठभूमिमा पनि म जान चाहन्न, तर त्यो घटनाले गर्दा आज हामी सदनमा छौँ। कहिलेकाहीँ लाग्छ त्यो सेन्सिटिभिटी, त्यो संवेदनहीनता भयो कि जस्तो पनि लाग्छ। तर कहिलेकाहीँ चाहिँ अब हामी के प्रयास गर्छौँ भने हामी जुनसुकै दलको भए पनि यो कुरालाई चाहिँ केन्द्रमा राखौँ, राष्ट्रलाई केन्द्रमा राखौँ भनेर एउटा पोजिटिभली लिने पनि प्रयास गरिराखेको छौँ, होइन? प्रतिपक्षको रूपमा सधैँभरि विरोधै गर्ने एउटा त्यो विरोधलाई नै आफ्नो सफलता मान्नु पनि भएन र सत्तापक्षले पनि त्यो दम्भ राख्नु भएन। किनभने यो हाम्रो व्यक्तिगत लडाइँ होइन, होइन, किनभने पद भनेको त गौण हो हजुरको, आज छ भोलि छैन, होइन। तर त्यो सदनभित्र कस्तो हामी को को गयौँ, कस्तो भएर जान्छौँ, होइन, त्यो सदन कस्तो छ, यसको ग्ल्याम अहिले छुट्टै छ नि, होइन, अहिले त्यो महत्त्व राख्दैन कि त्यो सदनभित्र गएर हामीले कस्तो चरित्र देखाउँछौँ, कस्तो व्यवहार गर्छौँ, त्यहाँभित्रको हाम्रो बहसको गम्भीरता कस्तो छ, क्वालिटी कस्तो छ, कन्टेन्ट के छ, त्यो चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण राख्छ र म त्यसमा एकदम स्ट्रङली एडभोकेट पनि गर्छु। र कुनै हालतमा यो सदन असफल होस् भन्ने पनि चाहन्न, सफल नै होस्, तर सफल हुँदाहुँदै जनताको इमोसन्समा, जनताको चाहिँ प्रायोरिटिजमा, प्राथमिकतामा, राज्यको प्राथमिकीकरणमा चाहिँ यो प्रजातान्त्रिक मूल्य मान्यता चाहिँ अधिनायक शैलीमा चाहिँ नजाओस् भन्नेमा चाहिँ एकदमै गम्भीर छु म।
अलिकति लाइटर भर्जनमा कुरा गरौँ है। अब I don't know, यो कुरा गर्न सदन अब एकदमै गरिमामय क्षेत्र हो होइन, त्यसमा आफ्नै मर्यादा हुन्छन्, टर्मिनोलोजी आफ्नै हुन्छन्, हाइराकी आफ्नै प्रकारका हुन्छन्, तैपनि एज अ लेमन सोध्न मन लागेकै कुराहरू सदनमा यो यो कुरा भइदिएन भने चाहिँ गजब हुन्छ हामीलाई भन्ने केही छ? सर्टेन यति नभइदिए चाहिँ यति यस्ता यस्ता कुरा चाहिँ नभइदिए मजाले अगाडि बढ्थ्यो र हामीले गर्न खोजेका कुराहरू पनि पूर्णता प्राप्त गर्थ्यो भन्ने केही छ?
भइदिन भने चाहिँ
यो अलि लाइटर नोटमा कुरा गरिरहेछौँ हामी।
यस्तो छ, मलाई चाहिँ कस्तो लाग्यो भने सदनमा गइसकेपछि सत्तापक्ष र प्रतिपक्ष छ, होइन। अब प्रतिपक्षले राम्रो कुरा गरे पनि सत्तापक्षले कहिले पनि तपाईँको टेबल ठोक्दैन के, टेबल ढ्याप ढ्याप गर्ने भन्ने त्यहाँ चलन छ, त्यो गर्दैन, त्यो एप्रिसिएसन देखाउँदैन। र सत्तापक्षले राम्रो कुरा गरिराखेको छ भने पनि प्रतिपक्षले त्यो गर्दैन। म चाहिँ गर्छु है, फेरि मलाई कुनै कुरा राम्रो लाग्यो भने म त्यो कुरालाई एकदमै अपलड पनि गर्छु, मैले गर्छु। र फर्स्ट डे वानमै मैले भने त्यो शैली तोड्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र अर्को कुरा चाहिँ त्यो सुनेर एप्रिसिएसन जनाउने एउटा कुरा भयो, तर जब हामी औपचारिक रूपमा ऐन कानुन निर्माणको प्रक्रियामा जाँदै गर्दाखेरि चाहिँ सत्तापक्षले ल्याएको राम्रो कुरालाई प्रतिपक्षले रोक्नु हुँदैन। तर त्यहाँ चाहिँ कस्तो चलन छ भने प्रतिपक्षले जस्तै राम्रो संशोधन हालोस्, होइन, अब सैद्धान्तिक छलफलमा कुराहरू राखोस्, त्यो कुरा स्वीकार गरिँदैन। आज पनि हामी बैठकमा थियौँ, आज पनि हामीले यो कन्भर्सेसन चाहिँ हामीले एकदमै गरिराखेको छौँ कि यो कुरालाई चाहिँ चेन्ज गरौँ, यो कुरा चाहिँ एक्सेप्टेन्सलाई चाहिँ बढाउँ दुवै पक्षबाट भनेर। त्यो यसको एउटा ब्युटी पनि हो जस्तो लाग्छ। अहिले यो लाइक माइन्डेड मान्छेहरू हुनुको एउटा सहज कुरा चाहिँ त्यो हो पनि जस्तो पनि लाग्छ। त्यो that's the beauty of it, होइन, डेमोक्रेसीको त्यसलाई एक्सेप्टेन्सलाई चाहिँ अलि बढी बढाऊ भन्ने कुरा हो। त्यो एक्सेप्टेन्स बढी भयो भने चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ त्यहाँ आउँछ जस्तो लाग्छ ऐन कानुन। किनभने हामीले जे बनाए पनि कसैको व्यक्तिगत बेनिफिट होइन, देशको जनताको भलोको लागि त्यहाँनिर नियम कानुन नियम हामीले निर्माण गर्ने हो, कानुन बनाउने हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ सत्तापक्ष र प्रतिपक्ष भएर हेर्नु हुँदैन, हामी राष्ट्रको पक्ष हो भन्ने मेन्टालिटी हामीले लियौँ भने it be very nice, त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
कन्टेन्टमा जानु पर्यो भन्ने कुरो प्रायोरिटीमा भयो होइन, that's very good. अनि कहिलेकाहीँ देख्छौँ नि हामी अब केओटिक सिचुएसन भइरहेको हुन्छ, कतिले अब समय भन्दा बढी बोलिरहनु भएको हुन्छ, कहिलेकाहीँ माइक काटिन्छ, यहाँको पनि काट्यो, अनि पिक्चर्सहरूको थ्रुबाट आउँछ। You always stay very calm, composed, के ज्ञानी भएर चुपो लागेर कुनै एउटा रियाक्सन बिना बसिरहेको देखिन्छ। अनि कतिले चाहिँ कस्तो काम है, कस्तो कम्पोज्ड भन्छ नि, मैले she was always like that भनिरहेको हुन्छु। How difficult is to be very calm? त्यो केओटिक सिचुएसन चलिरहेको छ एकातिर, आफू चुपो लागेर बसिरहनको लागि चाहिँ कतिको शक्ति चाहिने रहेछ? कहिलेकाहीँ आफू पनि गइहालौँ जस्तो हुँदैन?
सबभन्दा कहिले होइन, यस्तो हुन्छ, त्यो सदनमा हामी जे बाहिरबाट देख्छौँ नि, कहिलेकाहीँ त्यो इन्टेन्स सिचुएसनमा चाहिँ दुइटैको जिम्मेवार पक्ष चाहिँ उत्तिकै जिम्मेवार हुन्छ कि सत्ता पक्षले पनि पेलेरै लान खोजेको हुन्छ, प्रतिपक्षले त्यसलाई एक्सेप्ट गर्दैन। दुवै पक्ष चाहिँ इक्वल्ली त्यहाँनिर जे इन्सिडेन्ट्सहरू अनफोल्ड हुन्छ नि, काहीँ न काहीँ त्यो ट्रिगर गर्ने कुराहरू चाहिँ थुप्रै हुन्छ कि। तर मलाई कस्तो लाग्छ भने विरोधको पनि एउटा शैली हुन्छ, होइन, कहिलेकाहीँ केही नबोलेर पनि धेरै ठुलो विरोध गर्न सकिन्छ। कहिलेकाहीँ बहस पनि गर्छौँ हामी, बोलेरै एकदमै शालीन हिसाबमै पनि बहस गरिन्छ। मलाई चाहिँ आफ्नो पोइन्ट प्रुभ गर्नलाई we don't have to be loud कि, होइन, we just have to understand the context अनि त्यो अनुसारले बोल्ने हो। त्यो धैर्यता चाहिन्छ त्यहाँनिर, किनभने फेरि यस्तो पनि हुन्छ, प्रतिपक्षको मुद्दामा प्रतिपक्षलाई साथ दिनुपर्ने पनि हुन्छ कहिलेकाहीँ, होइन। तर अबभ एभ्रिथिङ एउटा एथिक्सको पनि कुरा आउँछ, आफ्नो प्रिन्सिपलको पनि कुरा हुन्छ, अब पार्टी विप पनि लाग्छ कहिलेकाहीँ होइन। सो कहिलेकाहीँ चाहिँ अलिकति डिफिकल्ट सिचुएसन चाहिँ हुन्छ, तर थ्याङ्कफुल्ली अहिलेसम्म I have been able to maintain.
Yeah, you been very very able. तर यही कुरा केही केही मान्यज्यूहरूलाई कसरी बुझाउने होला जस्तो लाग्छ कि हामीलाई।
त्यो हिट अफ the मोमेन्टै त्यस्तो हुँदो रहेछ कि, अनि त्यो स्कुलिङमा पनि फरक पर्छ, अनि कहिलेकाहीँ चाहिँ त्यो सिचुएसन नै त्यस्तै एकदमै अग्रेसिभ बनाउने खालकै ट्रिगर गर्ने इन्सिडेन्ट्स चाहिँ त्यहाँभित्र हुन्छ। त्यो दुवै पक्षबाट म मान्छु, म यो ब्लेम गर्दिनँ कि कोही प्रतिपक्ष हामीले देख्यौँ नि पिक्चर्सहरूमा, त त्यसको बिहाइन्ड the scene के भएको थियो त?
हो,
हामीले कतिचोटि वार्ताको प्रयास गऱ्यौँ, हामीले कतिचोटि संवाद गऱ्यौँ, हामी गर्दैनौँ नि त।
स्टोरीमा जाँदैनौँ हामी।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि सदन तब मात्रै सक्सेसफुल हुन्छ जब तपाईँले फरक मतको पनि सम्मान गर्नुहुन्छ, अनि राम्रो कुरामा सहमति जनाउन पनि सक्नुपर्छ र असहमतिलाई पनि स्वीकार गर्न सक्ने एउटा कल्चर चाहिँ हामीले इन्हेरिट गऱ्यौँ भने मात्रै हुन्छ होइन। र त्यो संस्थाको गरिमा हामीले चाहिँ बुझ्न पर्यो कि त्यो सदनको गरिमा र जुन ब्याक हिस्ट्री छ नि, अहिले यो भादौ 23-24 मात्रै होइन, त्योभन्दा धेरै अगाडिदेखिका धेरै मान्छेहरूका सङ्घर्ष जोडिएका छन्। त्यसले गर्दा त्यो कुराको चाहिँ मनन गर्न सकियो भने बेटर हुँदै जान्छ। सबै लर्निङ एक्समा हुनुहुन्छ, हामी सबै सिक्दै नै छौँ होइन, अब फ्रेस छौँ।
हो, फ्रेस ब्याच हो यो।
अब मलाई चाहिँ कस्तो लाग्छ भने सदनमा जहिले पनि अग्रज र युवाको चाहिँ सम्मिश्रण चाहिन्छ, त्यो चाहिँ चाहिन्छ। अग्रजले मात्रै पनि देश बनाउन सक्दैनन्, युवाको जोसले मात्रै पनि देश बन्दैन। यो दुईटा दुर्लभ कुराहरू चाहिँ एक ठाउँ सम्मिश्रित भयो भने चाहिँ अनि चाहिँ राम्रो रिजल्ट आउँछ। किनभने अहिले मैले हेर्दै गर्दा सदनलाई पहिला पहिला चाहिँ अग्रजहरूको चाहिँ एकदमै है निदाको होइन यस्तो यस्तो भिडियोहरू देखिन्थ्यो नि, अनि तर त्यो सदनमा बहस हुँदै गर्दा चाहिँ क्वालिटी चाहिँ हुन्थ्यो, किनभने त्यहाँ अनुभव छ नि त। तर अहिले युवाहरूको समस्या कस्तो भयो भने हामीसँग धैर्यता छैन।
त्यो त नभएको एकदम देखिन्छ, सदनमै पनि देखिन्छ।
सदनभित्र खाली देख्नुहुन्छ नि तपाईँले बेन्चहरू, कुर्सीहरू, कति त बाध्यताले नै मिटिङहरू जुधेको हुन्छ, हामी जानुपर्छ। तर त्यो पेसेन्स चाहिँ मैले देखिराखेको छैन। हामी यो विषयमा निरन्तर बहस पनि गरिराखेको छौँ, यो राम्रो होइन। किनभने हाम्रो अहिले जे जे हामी काम गरे पनि हाम्रो एउटै प्राथमिकता भनेको सदन हो होइन। हाम्रो आफ्नो पर्सनल करियर, हाम्रो ग्रोथ भन्ने कुराहरू अब त्यो सबै असाइड हो कि सदनको समयमा सांसद सदनमा हुन पर्यो हो।
त्यही भएर त जिताएर पठाएको हो, त्यही भएर त मरुन्जेल त्यति नानी बाबुहरूले प्राण आहुति दिएर एउटा नयाँ फर्मुलेसनमा आउँछ भनेर पठाएको हो। सो इन्ट्रेस्टिङ लाग्यो यहाँको एस्पेक्ट बुझ्दाखेरि पनि। अहिलेसम्म एकदमै सिरियस कुरा गऱ्यौँ, एउटा गेम छ है त। अब चाहिँ म माननीय खुस्बु ओलीको रूपमा गेममा प्रस्तुत हुनको लागि अनुरोध गर्दछु है त। This is again lighter भर्जनमा हो, यसलाई अन्यथा लिनुपर्ने आवश्यकता केही छ जस्तो मलाई लाग्दैन। केही प्रश्नहरू छन्, नाम विशेष तपाईँले लिनुपर्छ, मैले यो भन्दा झट्ट दिमागमा को आउँछ भनेर है त। अहिले संसदभित्र सबैभन्दा राम्रो वक्ता को लाग्छ? केही नाम छन् भने भन्न पाइयो, एउटा मात्रै भन्दा पनि।
वक्ताको हिसाबमा चाहिँ मलाई तिन चारवटा नाम आउँछ। हाम्रो पार्टीको ज्ञानेन्द्र शाही पनि वक्ताको हिसाबमा उहाँ मास लिडर हो कि, उहाँको पनि राम्रो लाग्छ। अनि सत्ता पक्षबाट मलाई मनिष झाको राम्रो लाग्छ। अनि प्रतिपक्षबाट कङ्ग्रेसमा हुनुहुन्छ युथ लिडर्सहरू निष्कल राई अनि सुहान नेम्बाङ उहाँको पनि राम्रो लाग्छ। अहिलेलाई यति नै चुज गरेँ।
होइन, जनप्रिय वक्ता नै तपाईँले नाम लिनुभयो। अब अर्को है त, सबैभन्दा रिसेन्टली
रिसेन्टली चाहिँ मलाई एकदमै राम्रो लागेको चाहिँ प्रमुख प्रतिपक्ष दलको नेता, कङ्ग्रेसको संसद दलको नेता आङदेम्बेज्यूले चाहिँ जुन अघिल्लो पटक, यो हिजोको होइन अघिल्लो पटकको चाहिँ one of the most powerful speeches I have ever heard जस्तो लाग्यो।
ए हो, अब सांसदहरूले पनि पढ्नु त पऱ्यो नि त, सबै कुरा त थाहा हुँदैन।
एकदमै एकदमै पढ्नुपर्छ।
अनि कसले के बोलिरहेको छ भन्दाखेरि त्यो कन्टेन्टबाट हामीलाई थाहा हुन्छ कि। तपाईँको विचारमा सबैभन्दा बढी एफोर्ट लगाएर कन्टेन्टमा काम गरेर आउने सांसद चाहिँ को को हुनुहुन्छ?
एउटा चाहिँ म हो,
त्यो त without a doubt it's visible हो।
अत्यन्तै धेरै पढ्नुपर्छ होइन। एकदमै धेरै रिसर्च गरेर आउने, कन्टेन्टमा मेहनत गर्ने थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। मैले ठ्याक्कै अब नामहरू त लिन अब मलाई हुने भयो, तर मैले जति देखिराखेको छु नि यङ लिडर्सहरू मेहनतै गर्नुहुन्छ। त्यो पढेर नआउने चाहिँ एकदमै कम हुनुहुन्छ जस्तो लाग्छ।
मेहनती देख्नुहुन्छ,
पढेर नपढेपछि मलाई मान्छेहरूले तपाईँ मात्रै सदनमा बोल्नुहुन्छ भन्छ नि, बोल्नको लागि तयारी त गर्नु पर्यो होइन?
जसले तयारी गरेको छ उसले बोल्ने त हो जस्तो लाग्छ क्या मलाई। हो,
अब कसैले कम बोलेको देख्नु भएको छ भने चाहिँ तयारी कम भइरहेछ भन्ने बुझ्नु पर्यो।
त तयार नगरेको मान्छेले बोल्ने हो जस्तो पनि लाग्दैन मलाई, समय खेर गयो नि त।
किनभने अब सैद्धान्तिक छलफल हुन्छ, दफावार छलफल हुन्छ, त्यसमा बोल्न त सबैले पाउँछ, जसले पनि तयारी गर्छ उसले बोल्न पाउँछ। फ्रिली तपाईँले नाम टिपाउन पाउने हो, कसैले दलको विप पनि लाग्दैन होइन। अब त्यसमा नबोलिराखेको देख्दाखेरि चाहिँ उहाँहरूले अध्ययन नगरेको हो कि जस्तो पनि लाग्छ।
अब यो प्रश्न त नसोधे भए पनि हुन्थ्यो, त्यही पनि मलाई सोध्न मन लाग्यो। आजकल फेरि स्टाइलको पनि चर्चा हुन्छ कि मान्छेहरूको, कसले के लायो, कसलाई कस्तो देखियो, कसको हेयरस्टाइल कस्तो, कसको दारी कस्तो भनेर।
हजुर,
सो सबैभन्दा स्टाइलिस सांसद को लाग्छ यहाँलाई? स्टाइलको फेरि डेफिनेसन आफ्नै आफ्नै हुन्छ डेफिनेसन।
धेरैजना हुनुहुन्छ, धेरैजना स्टाइलिस हुनुहुन्छ। त्यो एउटा चाहिँ क्यारी गर्नुभएको छ आफ्नो पर्सनल स्टाइलहरू। किनभने नेपालमा चाहिँ सांसद भयो भने चाहिँ कहाँ यस्तो साडी लगाएको, कहाँ यस्तो मेकअप गर्ने, यस्तो गर्ने उस्तो गर्ने भन्ने कमेन्ट आउँछ नि त महिलालाई विशेष गरी होइन।
हो।
त्यसले गर्दाखेरि म I'm very happy we are carrying ourselves. हामी नेचुरली नै हामी अरू बेला जस्तो हो त्यसरी नै संसद गइरहेछौँ होइन। Bidushi Rana, she is very beautiful, एकदमै ब्युटिफुल भएर आउनुहुन्छ। अब प्रधानमन्त्री नै पनि एउटा स्टाइल छ which is very similar to King Mahendra होइन। उहाँको ड्रेसिङ सेन्सहरू उहाँको पनि एकदमै राम्रो छ। थुप्रै हुनुहुन्छ सांसदहरू।
एकदमै हँसिलो सांसद को लाग्छ?
एकदम हाँसिराख्ने सांसद चाहिँ मलाई हाम्रो राजेन्द्र राई हुनुहुन्छ नि, कम्युनिस्ट एमालेबाट।
राजेन्द्र राईजी।
त्यो सदन बेला बेला उहाँले रोस्टममा बसेर रोक्नु भएको छ नि, उहाँ चाहिँ मलाई एकदमै लाइट मुडको लाग्छ।
र सबैभन्दा राम्रो सेन्स अफ ह्युमर भएको सांसद, मेरो दिमागमा एउटा नाम छ, त्यही नाम आउँछ कि आउँदैन है त? सेन्स अफ ह्युमर गुड भएको।
सेन्स अफ ह्युमर ठ्याक्कै भन्नै सकिनँ हौ, त्यस्तो धेरै
मलाई चाहिँ खगेन्द्र सुनारजीको अलिकति sense of humour
sense of humour उहाँको
मलाई लाग्ने रमाइलो।
होइन, मलाई चाहिँ होइन, उहाँको एउटा छुट्टै पर्सनालिटी छ, छुट्टै पर्सनालिटी छ, वेल मेन्टेन गर्नुभएको छ त्यो एउटा मिडियामा भेरी आउटस्पोकन हुनुहुन्छ।
हुन त सेन्स अफ ह्युमर हेर्न चाहिँ बाँकी पनि छ होला, it's very त्यति लामो पनि त भएको छैन नि।
सेन्स अफ ह्युमर चाहिँ मलाई चाहिँ मैले अघि नै पनि भने राजेन्द्र राई नै हो जस्तो लाग्छ। ध्रुव राई श्रम संस्कृति पार्टीबाट, उहाँहरूको सेन्स अफ ह्युमर मलाई चाहिँ रमाइलो लाग्छ।
एक दिन भूमिका साट्न मन लागेको सांसद, रोल स्वप गर्न मन लागेको फेलो पार्लियामेन्टेरियन?
ठ्याक्कै नाम चाहिँ त्यस्तो मैले भन्न सकिनँ, तर अब रवि लामिछाने
ओके, कारण म सोध्दिनँ। एकदमै अन्डर रेटेड सांसद कोही लाग्छ सदनमा?
नाम चाहिँ लिन्न, तर केही सांसदहरू हुनुहुन्छ, they potential so much, यस्तो धेरै पोटेन्सियल छ उहाँहरूको, सत्तापक्ष पनि प्रतिपक्षबाट पनि, तर त्यो जस्टिफाइड रोलमा हुनुहुन्न के, तर एकदमै राम्रो व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ त्यो अहिले जे रोलमा हुनुहुन्छ त्योभन्दा फर्दर जानुपर्ने धेरै सांसदहरू हुनुहुन्छ। अलिकति जस्टिस भएको छैन कि जस्तो लाग्छ कता कता।
कोही एकदमै गुड फ्रेन्ड बन्नु भएको छ सांसदहरूमध्ये यहाँको, भेरी क्याजुअल फ्रेन्ड पनि?
धेरैजना त्यहाँ यस्तो हुन्छ, त्यहाँभित्र सदनमा एकछिन बहस गरिन्जेल मात्रै होइन, बाहिर आउने बित्तिकै we all are friends.
बाहिर त साथी नै हो।
र त्यो एउटा मेन्टेन गरेका छौँ हामीले, त्यो पर्सनली लिँदैन, त्यो एकदम हिटेड आर्ग्युमेन्ट्सहरू हुन्छ हाम्रो, तर त्यो सकिने बित्तिकै फेरि एभ्रिबडी is neutral.
म नाम सोध्यो भने आउँछ गुड फ्रेन्ड?
अब एउटा दुइटा भन्न चाहिनँ मैले।
ठिक छ। प्रधानमन्त्री बन्न सम्भावना देखिएको एक नेता
सत्तापक्षबाट चाहिँ डेफिनेटली रवि लामिछाने हो, प्रतिपक्षबाट त अब भन्न सकिँदैन, अब त्यो धेरैजना हुनुहुन्छ त्यो पोटेन्सियल भएको।
तपाईँ आफूलाई देख्नुहुन्न?
होइन, देख्छु, आफूलाई पनि देख्छु म, मैले त्यो लक्ष्य पनि राखेको छु होइन, त्यो त राख्नै पर्यो, एउटा एम्बिसन त हुन्छ। तर मैले भनेको अहिले मैले अरूलाई देख्दै गर्दाखेरि चाहिँ जस्तो मलाई केही लिडर्सहरू चाहिँ एकदमै इन्सपायरिङ लाग्छ कि त्यहाँभित्र, मैले नाम नलिए पनि। र मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ लिडर प्रधानमन्त्री हुनको लागि चाहिँ एकदमै कस्तो क्यारेक्टर भनेको अब अहिले जस्तो एक्सक्लुसिभ हुनु पर्दैन कि, जनताबाट टाढा हुनु पर्दैन कि, तपाईँ पब्लिकसँग गएर मिसिएर भिजेर पनि you can be a very profound leader.
र लिडर भन्दामा एकदमै टफ हुनुपर्छ भन्ने पनि लाग्दैन। टफ भनेको सुशासनको कुरामा हो, नभए चाहिँ करुणा चाहिँ हुनुपर्छ है लिडरमा जस्तो लाग्छ। You can be empathetic and still be a very profound leader. अहिले हालसालै मैले जस्तो गृहमन्त्रीज्यू पनि अहिले हाम्रो सुदन गुरुङ पनि एक्टिभली इङ्गेजमेन्ट गरिरहनु भएको छ नि पब्लिकसँग, सधैँभरि गर्नुहुन्न होला होइन, तर at one point of time त्यो ग्रासरुट रियालिटी त बुझ्नु पऱ्यो नि त नेताहरूले। सो उहाँ पनि एकदमै मलाई मनपर्ने एकजना लिडर हो अहिले, भेरी प्रोएक्टिभ होइन। अनि जस्तो मैले इक्जाम्पल दिँदाखेरि मैले त्यो सिक्किमको हाम्रो चिफ मिनिस्टर गोले हुनुहुन्छ नि, उहाँको हेर्छु कि म, उहाँ पब्लिकसँग कस्तो एट्याच्ड हुनुहुन्छ होइन, भेरी इङ्गेजिङ, तर still is a very strong leader. कामको कार्य सम्पादनमा कुनै कम्प्रोमाइज छैन नि त,
नेता भनेको 24 घन्टा सिरियस भइरहनु पर्ने, बोल्नै नहुने, रिजर्भ हुने परेन।
पर्दैन। मलाई पनि त्यही लाग्छ। म यहाँ पनि त्यही भन्छु, यहाँ पनि त्यो एक्सक्लुसिभिटी क्रिएट गर्नु पर्दैन कि प्रधानमन्त्रीका मन्त्रीहरूका जाँदा फोन बाहिर राखेर जान पर्ने होइन, त्यो दोस्रो दर्जाको नागरिक जस्तो महसुस गराउनु पर्ने छैन नि। उहाँहरू क्याजुअली बाहिर निस्केर गफगाफ गर्दाखेरि it inspires people, किनभने हामी कनेक्ट हुन्छौँ नि त, पब्लिक कनेक्ट हुन्छ। हिजो तपाईँलाई त्यही भोट चाहिने बेलासम्म चाहिँ दिनरात पब्लिकको ढोकामा जाने होइन, एड्रेस गर्ने, भेटघाट गर्ने, त्यो पब्लिक चाहिने, अनि चुनाव सकेपछि चाहिँ you become an exclusive person भन्ने त हुँदैन नि। तपाईँ राम्रो कार्य सम्पादन गर्नुहोस्, तर सधैँभरि पब्लिकका जानुपर्छ, पब्लिकलाई भेट्नुपर्छ, इङ्गेजिङ हुनुपर्छ भनेको पनि होइन, तर एटलिस्ट त्यो अवसर चाहिँ जनताले आफ्नो नेतासँग प्रत्यक्ष रूपमा जोडिने अवसर चाहिँ दिनुपर्छ कि, किनभने त्यसले मान्छेहरूलाई पनि एउटा ऊर्जा दिन्छ, हामीलाई पनि ऊर्जा दिन्छ। हामीले प्रधानमन्त्रीलाई सदनमा बोलाएर सुन्न चाहेको कारण चाहिँ व्यक्तिगत होइन, तर उहाँले केही कुरा भन्दै गर्दाखेरि त्यसले त्यो दिशा दिन्छ, ऊर्जा दिन्छ, पब्लिकलाई पनि एउटा इन्सपायर गर्छ, अनि त्यो एउटा के हो के हो भन्ने अन्यलता रहँदैन। त्यही भएर नेताहरू भनेको चाहिँ एकदमै ग्राउन्डेड हुनुपर्छ, जनतासँग कनेक्टेड हुनुपर्छ, कार्यकर्तासँग कनेक्टेड हुनुपर्छ। त्यहाँ सदनमा पनि कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने सदनको समस्या भनेको चाहिँ संवादहीनता पनि हो कि। त्यही भएर हामी इन्टर्नली कुरा गरिराखेको छौँ अहिले, let's be more, अब अलिकति हामी चाहिँ धेरै फर्मल पनि होइन, अलिक क्याजुअल कन्भर्सेसन्सहरू पनि गरौँ होइन, महिलाहरूको विषयमा पनि हामी एकजुट हौँ, कुराहरू उठाउँ, गरौँ, let's take stands together, कन्भर्सेसन्सहरू बढाउँ। त्यो के हुन्छ भने त्यो सबै भयो भने कहिलेकाहीँ सदनमा टफ कल लिनुपर्ने बेला पनि त्यो सम्बन्धहरू पनि हामी सम्झिन्छौँ होइन, अनि त्यसपछि त्यो पर्सनको इन्टेन्ट पनि थाहा हुन्छ होइन। अब जहिले सिरियस कहिले बोलचालै छैन भने त उसको माइन्डमा के छ त हामीलाई थाहै हुँदैन नि, तर अलिकति इङ्गेजमेन्ट भयो भने चाहिँ त्यसले कम्युनिकेसन्सले चाहिँ अलिकति सदनलाई पनि बेटर बनाउँछ कि जस्तो पनि लाग्छ।
अहिले फेरि पर्सनालिटी पोलिटिक्स पनि एकदमै हाबी भएको छ नि त, जसको फलोवर एकदम एक्सटेन्सिभ हुन्छ, जसलाई धेरैजनाले चिन्नुहुन्छ, उहाँका कुरा सुनिने भयो। जो एकदमै लामो समय राजनीति गरेर आउनु भएको छ तर सोसियल मिडियामा प्रेजेन्स छैन, जसलाई मान्छेले चिन्नुहुन्न, जो क्यामेराको लेन्समा पर्नुहुन्न, उहाँ फेरि अलिकति कम पपुलर नेता जस्तो भइदिनु भयो कि यसले अलिकति अनफेयर भएको हो,
त्यो गलत मानक चाहिँ स्थापित भएको हो, किन भन्दाखेरि सबै पपुलर नेता चाहिँ क्यापेबलै हुन्छन् भन्ने पनि हुँदैन। कहिलेकाहीँ चाहिँ अलिकति ओझेलमा पर्नु भएको नेताहरू पनि अत्यन्तै काबिल हुनुहुन्छ। मैले अघि पनि भनेँ नि, कुनै कुनै व्यक्तिहरू देख्छु ओहो यो मान्छेहरू मन्त्री हुनुपर्ने जस्तो फिल हुन्छ, not undermining anybody else, तर मेरो आफ्नो लेन्सले हेर्दाखेरि चाहिँ यो मान्छे चाहिँ एकदमै फेयर छ, न्युट्रल छ भन्ने जस्तो लाग्छ। तर मिडिया फ्रेन्डली हुँदैन कति मान्छेहरू होइन, मिडियामा जानै चाहँदैन। तर कहिलेकाहीँ त्यो मिडियाले अलिकति सिरियस कन्भर्सेसन्सलाई फेरि भ्याल्यु पनि गर्दैन कि, त्यो पनि एउटा समस्या छ। अलिकति चटपटा कुराहरू चाहिँ एकदमै छिटो पपुलर हुन्छ, भाइरल हुन्छ, तर कहिलेकाहीँ सिरियस कुराहरू मिस आउट पनि भइरहेछ।
भाइरल भइहाल्छ।
त्यसले गर्दाखेरि केही त्यो त्यस्तो किसिमको पर्सनालिटी बोकेको सांसदहरू चाहिँ ओझेलमा पर्नु भएको छ। तर पपुलिस्ट राजनीति चाहिँ टिक्दैन फेरि, त्यो एउटा हावाको बेग जस्तो हो। मान्छेले आफैले बुझेर आफूलाई चाहिँ अलिकति गम्भीर बनाएन, आफ्नो कार्य सम्पादनमा जोड दिएन भने चाहिँ त्यो सधैँभरि टिक्दैन। तपाईँले कति दिन प्रिटेन्ड गर्नुहुन्छ, कति दिन रमाइलोले तपाईँको चाहिँ होइन भाइरल कन्टेन्टले देख्छ, पिपलले क्वालिटी खोज्ने समय आउँछ। सदनमा अब बोल्दै गर्दा हामीले गएर बोल्दाखेरि how Khushbu Oli looks doesn't matter, तर what she says matter कि। त्यसले गर्दाखेरि त्यो एक्सटर्नल फ्याक्टर्सहरू छँदैछ। अब मिडियामा बाहिर गएर बोलेर यसो अब मिडियालाई इङ्गेजमेन्ट हुने कुरा दिन त हामी सक्छौँ, तर त्यो सदनमा बोलेको कुराले चाहिँ मान्छेको लाइफमा इम्प्याक्ट गर्ने भएको भएर that's where people, real people जज you.
अहिले सामाजिक सञ्जाल त असामाजिक नै छ, घृणाको व्यापार छ। तपाईँले जति घृणा दिन सक्नुभयो त्यति तपाईँको कन्टेन्ट बिक्छ होइन। अनि मैले पनि त्यो भनेको सामाजिक सञ्जालमा अहिले त हजुरको ह्यारेसमेन्ट पनि त्यत्तिकै छ नि त। तपाईँले कसैलाई नराम्रो भन्नुभयो, ह्यारेस गर्नुभयो भने त्यो बिक्छ, झगडाहरू बिक्छन् होइन। त्यही भएर हामी सबै we all are responsible, सत्ता पक्ष, कार्यपालिका अनि प्रतिपक्ष र media, we all have to be very serious जस्तो लाग्छ।
प्रश्न त कति छन् कति छन्, समय मात्रै हामीसँग लिमिटेड छ होइन, मनभरिका क्वेसन्सहरू अझै बाँकी छन्। तर मलाई जहिले पनि उहाँलाई भेट्यो भने यो प्रश्न गर्छु भन्ने मेरो एकदमै इच्छा। बिचमा यो चुनावभन्दा अगाडिको बिचको जुन टाइम थियो, त्यो टाइममा कति ठाउँमा भिजिट गर्नुभयो, भोट अपिल पनि गर्नुभयो। त्यो बेलामा चार पाँचवटा ठाउँमा एकदमै धेरै उग्र स्वभाव पनि मैले देखाएको हो कि बोल्दाखेरि एकदमै चिच्याएर कराएर बोलेको त्यो भर्जन पनि देखेको हो। What made you speak like that? दुई तिनवटामा त एकदमै उग्रै स्पिचेसहरू पनि आएको थियो, औँला ठडाउने त्यो एउटा एउटा भर्जन आएको थियो कि।
त्यो चाहिँ त्यो कहिलेकाहीँ माहौलै त्यस्तो हुन्छ। जस्तो चैत 15 गतेको घटनामा मैले चैत 15 गते बोलेको स्पिच चाहिँ सबैभन्दा बढी रुचाइएको त्यो एउटा थियो। त्यो समयको माग नै त्यस्तो हुन्छ, माहौल नै त्यस्तो हुन्छ र मनमा पनि त्यो पीडा र आक्रोश त अब म पनि त एउटा सिटिजन हो होइन, मेरो पनि आफ्नो भोगाइ हुन्छ, मैले देखेको छु, सङ्घर्ष सुनेको छु अनि समाजको पीडा बुझेको छु र त्यो कुरामा अब नेताहरूको सिरियसनेस नदेख्दाखेरि चाहिँ त्यो आक्रोश आउँछ कहिलेकाहीँ स्पिचमा स्वाभाविक रूपमा। अनि जेन्जीको आन्दोलनपछि पनि मैले एकचोटि चाहिँ त्यो तपाईँको जुत्ता नै प्रिन्ट गरेर साडीमा सिम्बोलिक मेरो एउटा अब मैले घचघचाउन खोजेको हो नेताहरूलाई। त्यो इन्सिडेन्ट पछि पनि नेताहरूमा सेन्सिटिभिटी नदेख्दाखेरि चाहिँ त्यो आक्रोशित भयो होइन। त्यो पनि एकदमै पपुलर स्पिच थियो मेरो। सो त्यो अटोमेटिक आउँछ, सबै ठाउँमा त्यसरी बोलिँदैन, तर कहिलेकाहीँ त्यो माहौलले, त्यहाँको इस्युजले, मुद्दाले त्यो भित्रैबाट आउँछ
र त्यो एम्पथीले पनि पुस गरेको जस्तो लाग्छ कि मलाई, आफूले देखिया छ भोग्या छ भने जनताको रूपमा आफ्नो आक्रोश त राख्न पाइयो नि त।
हो। र इग्नोरेन्स पनि देखिया छ फेरि, यत्रो भइसक्दाखेरि पनि उहाँहरूमा कुनै नेताहरूको चाहिँ त्यो एरोगेन्स देखेपछि चाहिँ एकदमै आक्रोशित चाहिँ बनाउँछ समय समयमा यस्तो कुराहरूले।
हो, नीति बनाउँदाखेरि अथवा नीति निर्माणको तहमा पुग्दाखेरि म सांसदको रूपमा यो निर्णय गरिरहेको छु भन्ने कुरा प्रायोरिटीमा आउँछ कि म जनताको रूपमा यो कुरा राखिरहेको छु भन्ने कुरा प्रायोरिटीमा आउँछ? आउनु पर्ने के हो खासमा?
सांसदको जनताको लेन्सबाट हामीले हेर्ने हो सबै कुरा, जनताको भोगाईबाटै हेर्ने हो। मैले मेरो हरेक निर्णय गर्ने बेला, मैले त्यहाँ केही कुरा राख्ने बेला चाहिँ जनतालाई केन्द्रमै राख्ने हो, उहाँहरू चाहिँ फोकल नै हुन्छ जस्तो लाग्छ। हामीले आफ्नो व्यक्तिगत विचारभन्दा पनि राष्ट्रहितलाई हेर्ने हो। कहिलेकाहीँ राष्ट्र आफूले लागेको विचार राष्ट्रको हितमा नहुन पनि सक्छ, कहिलेकाहीँ हामीले एकदमै सही गरे जस्तो पनि लागिरहेको हुन्छ व्यक्तिगत रूपमा, तर त्यसले लार्जर कन्टेक्स्टमा चाहिँ राम्रो गरिराखेको हुँदैन समाजमा। त्यसले गर्दाखेरि सदनभित्र गइसकेपछि चाहिँ जनता र राष्ट्रलाई चाहिँ केन्द्रमा राख्नुपर्छ।
कुनै दिन म बेकारमा राजनीतिमा लागेछु अथवा बेकारमा जनताको प्रतिनिधि भएछु भन्ने दिन आएको छ?
त्यस्तो बेकार भन्ने चाहिँ लागेको छैन होइन, किनभने त्यो सदनमा मैले उभिएर बोलेपछि जनताको जीवनमा जुन किसिमको परिवर्तनहरू कहिलेकाहीँ गर्न सकिन्छ नि, जस्तो मानव तस्करीमा परेका मान्छेहरूलाई हामीले बोलेर सदनबाट त्यो इस्युहरू एड्रेस हुन्छ होइन, मान्छेहरूलाई हौसला हुन्छ, ऊर्जा हुन्छ, अनि मान्छेहरू हामी कहाँ आउनुहुन्छ समस्या लिएर, हामी समाधान गर्छौँ, सदनमा उभिएर कुरा गर्छौँ, विद्यार्थीहरूको समस्या हरेक कुरा, त्यो एकदमै ठुलो प्लेटफर्म हो कि मैले आज पनि मैले त्यहाँ सदनमा कुरा गर्दै, के अरे हाम्रो मिटिङमा पार्लियामेन्ट कमिटीमा कुरा गर्दै गर्दाखेरि नियम नीति बनाउने मात्रै होइन, यसले खबरदारी पनि ठुलो गरेको छ। हामीले त्यहाँ बोल्ने विषयले चाहिँ आम मान्छेको जीवनमा चाहिँ ठुलो इम्प्याक्ट परिराखेको छ कि त्यसले गर्दाखेरि त्यसको गरिमा महत्त्व मैले एकदमै धेरै बुझेको छु। तर सँगसँगै कहिलेकाहीँ चाहिँ रोल प्ले गरेको हो कि नाटक मञ्चन गरेको हो कि जस्तो चाहिँ महसुस हुन्छ कि सदनमा जाने, बहस गर्ने, आउने केही इम्प्याक्ट हुँदैन होइन, गर्नको लागि गरिराखेको हो कि जस्तो पनि लागेको भएर हामीले विदिन the कमिटीहरू नै हामी यो कुराहरू चाहिँ राखिरहेको छौँ कि यसलाई प्रोडक्टिभ चाहिँ बनाऊ।
गर्नको लागि गरिया जस्तो।
सबैभन्दा लास्टमा हेर्ने भनेको त हजुरको हामीले कस्तो हाम्रो मूल्याङ्कन हुने भनेको हाम्रो कार्य सम्पादनबाट हो, हाम्रो आउटपुट भनेको पोलिसिज बिल्सहरू नै हो। त्यसले गर्दाखेरि हामीले के आउटपुट दिइरहेछौँ भन्ने कुरालाई चाहिँ हामीले मलाई चाहिँ त्यो इन्सपायर गरोस् जस्तो लाग्छ कि लाइक सदनमा गएर ओहो ल हामीले यो पोलिसी चाहिँ फर्मुलेट गर्न सक्यौँ है पब्लिकको लागि भनेर त्यो त्यहाँभित्रको कन्भर्सेसन्सले कहिलेकाहीँ आफूलाई पनि इन्सपायर गरोस् न जस्तो लाग्छ। गएर बोल्नु त मिडियाको कन्जम्सनको लागि त हामी जति पनि बोल्न सक्छौँ, जो पनि जे बोल्दा पनि भयो, तर त्यसको प्रभावकारिता के छ भन्ने कुरा पनि मूल्याङ्कन गर्नुपर्छ, एकदमै इम्पोर्टेन्ट हो।
जे बोल्दा पनि भयो, टेकअवेज के हुन्छ भन्ने इम्पोर्टेन्ट हो। र आजको यो होल कन्भर्सेसन गरिरहँदाखेरि मैले एकदमै धेरै टेकअवेज पनि पाएँ। हामीले कार्यक्रम सामर्थ्यमा महिलाहरूलाई नै इन्भाइट गर्छौँ, सङ्घर्ष साथसाथै उहाँहरूको स्टोरी कसरी बढिया छ, कसले सहयोग गरेको छ, कसरी अगाडि बढ्नुभयो भन्ने कुरा गरिरहँदाखेरि यी पाँचवटा कुरालाई हामीले एकदम प्रायोरिटीमा राख्छौँ कि कुनै पनि व्यक्तिलाई अगाडि बढ्नको लागि शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा घरको शिक्षा भइहाल्यो, अर्को युनिभर्सिटीको शिक्षाको कुरा गर्नुभएको थियो। हामीलाई चाहिँ एमआइटी कलेजले सपोर्ट गर्नुभएको छ कार्यक्रममा। सो महिलामाथि लगानी गर्नुपर्छ शिक्षामा भन्ने कुरा यहाँबाट पनि थाहा पाइयो। हेल्थको कुरा धेरै हामीले गरेनौँ, तर you look healthy, you look fit, you look nice, you look beautiful at the same time. राजनीतिमा लाग्ने मान्छे स्वस्थ हुनुपर्छ भनेर मैले पहिलादेखि भन्थेँ कि यो मानसिक रूपमा त्यो त छँदैछ।
मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। अहिले मान्छेहरूले मानसिक स्वास्थ्यको कुरा गर्दैनन्, तर I think मलाई लाग्छ हामी धेरैजना चाहिँ मानसिक स्वास्थ्यमा अहिले पनि सङ्घर्ष गरिराखेको छौँ। त्यही भएर त्योमा चाहिँ अझ बढी बहस हुनुपर्छ जस्तो लाग्छ।
र हामीलाई हेल्थको स्पोन्सर चाहिँ ओम हस्पिटल रिसर्च सेन्टर हुनुहुन्छ। Thank you very much. इन्भेस्टमेन्टको त कति कुरा गरिसक्यौँ हामीले, बुवा आमाले जग्गा बेचेर पढ्न पठाएकोदेखि लिएर होइन, थोरै थोरै कमाउँदै सेभिङ गर्दै काम गरेकोदेखि लिएर कुराकानी गरिहाल्यौँ। पर्सनालिटीले पनि म्याटर गर्दो रहेछ। मैले अघि पनि भने, यही काउचमा मैले दूरदराजको नारीहरूसँग पनि कुरा गरेको छु, एकदमै प्रिभिलेज तरिकाबाट जीवन अगाडि बढाएको देखिएको नारीहरूसँग पनि कुरा गरेको छु। त्यसैले व्यक्तित्व कस्तो बनाउने भन्ने कुरा पनि आफूले सोच्नुपर्ने रहेछ कि राम्रो बन्ने नराम्रो बन्ने ठिकै हो भन्ने, सो आफ्नो हातको कुरा रहेछ। अनि एक्सपोजरले कति ठुलो भूमिका खेल्छ भन्ने कुरा त देखि नै हाल्यो। कम्पिटिसनमा सहभागिता होइन, बाहिर गएर पढेर आउनु, फेरि फर्किनु, फेरि सामाजिक सेवामा इन्भल्भ हुनु, बुवा आमालाई प्रायोरिटीमा राख्नु, these all matter a lot.
सबै कुरा प्राथमिकतामै पर्छ र भोगाईहरू सबैभन्दा ठुलो अब एक्सपोजर हो। काम गर्दाखेरि किसानसँग काम गरियो, महिलाहरूसँग काम गरियो, सबै कुराबाट यति सिकियो र त्यसैले मलाई चाहिँ अहिले यस्तो बनायो जस्तो पनि लाग्छ। र एन्ड अफ the day हामी जे जे गरे पनि, लक्ष्य जे जे राखे पनि, मलाई चाहिँ के लाग्छ भने लास्टमा मैले चाहने मेरो सफलता भनेको चाहिँ अर्को मान्छेले मलाई कसरी सम्झिन्छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण हो कि how we treat people होइन। किनभने मान्छेले तपाईँले गरेको सहयोग भुल्न सक्छ होइन, धेरै कुराहरू भुल्न सक्छ, तर तपाईँले त्यो मान्छेलाई गरेको व्यवहार त्यसले कहिले पनि भुल्दैन कि। त्यही भएर मेरो फन्डामेन्टल, मेरो एकदमै मेरो प्रिन्सिपलले नै म के भन्छु नि, मान्छेहरूसँग चाहिँ राम्रो व्यवहार गर्नुपर्छ, ट्रिट देम वेल, रिस्पेक्टफुल होइन। आफ्नो सङ्घर्ष, पीडा, भोगाई, लडाइँ भइराखेको हुन्छ कि मान्छेको जीवनमा, अनि हामीले गर्ने व्यवहार सम्झिने हो मान्छेले, हामीले कमाउने नै त्यही हो जस्तो लाग्छ। हामीले गाउँतिर पहिला पहिला मान्छेको मलामी हेर्थ्यौँ कि कति छ भनेर, किन उसको मलामीले बताउँथ्यो कि ऊ कस्तो मान्छे हो समाजमा भनेर होइन।
कति कमाएको छ उसले मान्छे भनेर।
उसले मलामी कमाउनुपर्छ भनेर गाउँठाउँमा यसै भनेको होइन, किनभने त्यो मान्छेले तपाईँको व्यवहार सम्झेर जाने हो, तपाईँले उसलाई गरेको ट्रिट होइन, त्यसले उसको लाइफमा इम्प्याक्ट परेको हुन्छ। त्यही भएर चाहिँ यो पुरानो भए पनि एकदमै सान्दर्भिक मेरो लाइफको।
यहाँले कमाउनु भएको धेरै मान्छेहरूमध्ये एक व्यक्तिको हेरौँ, त्यसपछि हामी ऱ्यापिङतर्फ लाग्छौँ है त। को पढ्नु भएछ हेरौँ है त।
माननीय खुस्बु ओलीज्यू हामी किसानहरूको प्रेरणाको स्रोत हो। उहाँले हामीलाई व्यावसायिक केरा खेतीमा बिरुवा रोपेदेखि विभिन्न समस्याहरू, प्राकृतिक प्रकोपबाट हुनुभएको समस्याहरूमा स्थलगत निरीक्षण गरेर हाम्रा कुराहरू संसद भवनमा पुर्याउनु भएको छ र उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तै किसानहरूको मकै खेतीमा पनि ठुलो नोक्सानी भएको थियो प्राकृतिक प्रकोपले, त्यो कुराहरू सामाजिक सञ्जाल मार्फत बिमा कम्पनीहरूलाई उहाँले बिमा अफिसमै गएर खबरदारी गर्नुभएको छ। धापा वसुली नगर्ने समस्या ठुलो रहेको छ, त्यसलाई उहाँले संसदमा उठाउनु भएको छ। त्यस्तै यहाँ केरा खेती गर्ने किसानहरूलाई पनि सहयोग पुर्याउनु भएको छ। प्राविधिक कुराहरू प्राविधिकहरूसँग उहाँले जोडिदिनु भएको छ। त्यस्तै उहाँले एक दशकदेखि, उहाँले लगभग 10 वर्ष भयो।
अघि किसानको कुरा थोरै जोडिएको थियो।
उहाँ हाम्रो लिड फार्मर हुनुहुन्थ्यो प्रोजेक्टमा, एकदमै मेहनती किसान, अनि राष्ट्रिय किसानको पुरस्कार पाउनुभयो। अघि तपाईँले भन्नुभयो नि कहिलेकाहीँ बेकार जस्तो लाग्छ भन्नुभयो नि, अहिले ठ्याक्क तपाईँले यो क्लिप देखाएपछि चाहिँ उहाँले इजरायल गएर सिप सिकेर आउनुभयो, गाउँभरि सिप सिकाउनु भयो, हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ, खेती किसानी गर्नुभयो, राष्ट्रले उत्कृष्ट किसान भनेर पुरस्कृत गर्यो। तर यही राज्यमा उहाँ ठगिनु भयो। इन्सुरेन्स, नेपाल सरकारले इन्सुरेन्स गर्न इन्सुरेन्स कम्पनी तोकिदियो, इन्सुरेन्स कम्पनीले उहाँको केरा खेतीको इन्सुरेन्स गरिदिएन। उहाँको सबै केरा खेती अहिले तपाईँले देख्नुभएको सबै नै टोटल्ली नष्ट भयो। अहिले ब्याङ्कले उहाँलाई कालो सूचीमा राख्छु भनेर पत्र गरिरहेछ। मैले बिमा प्राधिकरण गएँ, कृषि मन्त्रालय गएँ, कृषि सचिवहरूलाई भेटेँ, इन्सुरेन्स कम्पनीमा गएँ, इन्डिभिजुअली मैले यति प्रयास गरेँ, तर म हारेँ, मैले सकिनँ कि उहाँलाई सहयोग गर्नलाई। उहाँ मात्रै होइन, उहाँ जस्तो कैयौँ किसानहरू यसरी पीडित हुनुभएको छ। अनि कहिलेकाहीँ चाहिँ ओहो के को लागि चाहिँ गर्ने त, यत्रो हामी सदन सदन सांसद भनिराखेको छौँ, पोलिसी भनेर, खोइ त हामी कहाँ काम गरिरहेका छौँ? एउटा किसानले न्याय पाउँदैन। यही गाउँमा म डेरा गरेर बस्थेँ, मेरो घरभन्दा 16 किलोमिटर तल बोर्डर छेउमा हो। मेरो जीवनको सबभन्दा ठुलो भोगाई र सिकाइ नै त्यही हो र त्यहीँबाट इन्सपायर भएर त्यही बच्चाहरू पनि त्यो बालविवाह हुने त्यहीँ हो र यो किसानको भोगाई र पीडा देखेर अनि म राजनीति गर्छु भनेर म डिटर्मिन्ड भएको पनि त्यहीँबाट हो। किनभने किसान जस्तो पीडित यो देशमा कोही पनि छैन। हेर्छु, किसानले एक दिन हलो बिसायो भने देश ठप्प हुन्छ, तर यो चाहिँ व्हाइट कलर जब भएन छ, त्यही भएर उहाँहरूले त्यो सम्मान पनि पाउनुहुन्न। गाउँतिर मैले याद गर्थेँ होइन, एउटा कार्यक्रममा बोलायो भने किसान त अब धुलो मैलो नै हुन्छ नि त, नङदेखि लुगा सबै कुरा धुलो मैलै हुन्छ कि, जहिले पनि खेतमै हुने हो। अनि उनीहरूलाई त्यो कन्फिडेन्स पनि अगाडि बस्ने नआउने, अनि त्यो कार्यक्रम मान्छेले पनि अगाडि नराख्ने कि किसानलाई पछाडि नै राख्ने होइन, सम्मान पनि नहुने, एक दिन बिदा पनि छैन, सामाजिक सुरक्षा पनि उहाँहरूलाई छैन, कुनै पेन्सन पनि छैन होइन, मूल्य पाउँदैन उहाँहरूले। कतिचोटि उहाँ यही गाउँमा कतिचोटि चाहिँ दुध बगाएको छ किसानले, सडकमा ट्र्याक्टर चलाएको छ आफ्नो खेतीमा, मैले त देखेको छु कि सबै भोगाई। त्यसले गर्दाखेरि सबैभन्दा सम्मानित हुनुपर्ने पेसा चाहिँ सबैभन्दा अपमानित छ र उहाँहरू जस्तो किसानले आफ्नो खेत एक बिघा खेतमा गरेको तरकारी वा धान चामल बेचेर राम्रो तपाईँको छोराछोरीलाई पढाउन पनि सक्नुहुन्न, खुवाउन पनि सक्नुहुन्न, मल पनि पाउँदैन, मल किन्न पनि सक्नुहुन्न। यस्तै किसान भनौँ न, राज्यले किन दियो त राष्ट्रिय किसानको पुरस्कार? जब आज न्याय दिनुपर्ने बेलामा न्याय दिएको छैन। अब यो उहाँ खेती किसानी गर्न सक्नुहुन्छ त? अब कालो सूचीमा राखिदियो, घर जान्छ, खेत जान्छ, किसान त जहाँको त्यहीँ पीडितै भइरहेछ क्या। र यो पटक पनि सदनमा हामीले निकै बहस गऱ्यौँ, तर यो सानो किसानहरूलाई चाहिँ यसपटकको बजेटले पनि संरक्षित गर्न सकेन। एकदमै दुःखद कुरा हो। ठुल्ठुलो किसान गर्नेको लागि त त्यो एउटा प्रिभिलेज पाएको छ कति कुरामा, तर पनि किसान जस्तो पीडित चाहिँ यो देशमा कोही पनि छैन र उहाँहरू जस्तो चाहिँ कसैले भोग्नु नपरोस्। मलाई फोन गर्नुहुन्छ, के भनेर फोन उठाउनु भन्नु न, म गइसकेँ, गरिसकेँ, अब केही पनि गर्नु सकिँदैन, कारवाही गरिदिन्छौँ भन्नुहुन्छ बिमा प्राधिकरणले।
सबै ठाउँमा गइसक्नुभयो, कतैबाट भएन,
कारवाहीले उहाँको खेत त बच्दैन नि, उहाँको घर बच्दैन,
त्यही त बच्दैन न उहाँको मानसिक चेतना बच्छ, गाह्रो भयो। अब यहाँहरू यस्तो ठाउँमा पुग्नु भएको छ जुन ठाउँले मुहार परिवर्तन गर्न सक्छ कि यहाँहरू प्रत्येकमा छ, चाहे त्यो सत्ता पक्ष होस्, चाहे प्रतिपक्ष होस्, चाहे धेरै भोट ल्याएर आएको सांसद किन नहोस्, चाहे थोरै भोट लिएर आएको सांसद किन नहोस्, you all have same ground, एउटै ग्राउन्ड भएको कारणले गर्दाखेरि हाम्रो पनि अनुरोध छ यहाँहरूलाई, कृपया एकदम सतही लेभलमा मात्र होइन म्याक्रो लेभलमा अध्ययन गरिदिनु होला, हरेक एङ्गलबाट हेरिदिनु होला, पीडितको कुरा पनि सुनिदिनु होला, पीडकको कुरा पनि सुनिदिनु होला, ताकि एक प्रकारको न्याय बसाल्ने सुरुवात होस् र एट the same time नीति निर्माण पनि ठिक ठाउँमा गएर होस् कि अबको 5 वर्ष त स्टेबल जस्तो देखिन्छ अहिलेसम्म हेर्दाखेरि। I hope 5 years stable होस् र 5 वर्षमा यहाँले अहिलेसम्म नभएका कुराहरू गरिदिनु होला, प्रायोरिटीमा राखेका कुराहरू गरिदिनु होला। हाम्रो तर्फबाट यही नै छ रिक्वेस्ट। र जाँदा जाँदै कोही एउटा नानीले यहाँलाई हेरेर मलाई पनि खुस्बु ओली जस्तै बन्न मन छ भनेर कल्पना गर्न सक्लिन् होइन, कोही अर्को एउटा बुवाले मेरो छोरी जन्म्यो भने खुस्बु जस्तै होस् भन्ने पनि सपना देख्ला, कोही सासूले हेरेर खुस्बु जस्तै बुहारी पाऊँ भन्ने पनि होला, अथवा कोही आधारहीन बालबालिकाले हेरेर खुस्बु जस्तै मेरो एउटा सपोर्टर होस् भन्ने कल्पना गर्ला। ती कल्पना पुरा हुनको लागि 3वटा मलाई स्ट्रेन्थहरू भनिदिनु न, के के भयो भने चाहिँ खुस्बु ओली नै त बन्न सकिँदैन, तर खुस्बु ओली जस्तो डिटरमाइन चाहिँ हुन सकिन्छ भन्ने,
बेटर पनि भन्न सकिन्छ।
इभन बेटर पनि भन्न सकिन्छ।
यस्तो म चाहिँ के भन्छु भने कोही पनि मान्छे डर मान्नु हुँदैन, हामीले कहिले पनि डराउनु हुँदैन, गलत गर्नु हुँदैन होइन, त्यो एउटा त भइहाल्यो। कसैलाई अन्याय नगर्नु, केही गलत काम नगर्नु, त्यसले तपाईँको आत्मविश्वास बढाउँछ।
र कोहीसँग डर मान्नु पर्दैन, किनभने गल्ती मान्छेबाटै हुने हो, होइन? त्यो गल्तीलाई एक्सेप्ट गर्न सक्ने, त्यसलाई मनन गर्न सक्ने एउटा त्यो क्वालिटी पनि चाहिन्छ। गल्तीलाई चाहिँ महसुस गर्न सक्ने, आफ्नो चाहिँ फेलियर्स भनेको चाहिँ टेम्पोररी हो, होइन? भगवान्ले मलाई मेरो एउटा मान्यता के लाग्छ भने कहिलेकाहीँ जीवनमा नराम्रो हुन्छ नि, तर त्योभन्दा पछाडि झन् राम्रो कुरा लेखिदिएको हुन्छ कि, त्यसको लागि आफूले कर्म चाहिँ गर्नु पर्यो। त्यो चाहिँ एकदमै मैले मेरो लाइफमा गरेर छु र मैले मेरो परिवारमा पनि एकदमै धेरै सेयर गर्ने, साथीहरूलाई पनि प्रयास चाहिँ कहिले पनि रोक्नु हुँदैन। म कहिलेकाहीँ कामहरू नबन्ने हो कि जस्तो लाग्छ, तर म त्यसको अन्तिम घडीसम्म प्रयास गर्छु र त्यो गर्दाखेरि कामहरू बनेको पनि छन् कि, होइन? मेरो दाईहरूको जीवनमा पनि मैले उहाँहरूलाई नि कति ठाउँमा दा लास्ट मोमेन्टसम्म गर है भनेर भन्छ, अनि त्यो सम्झेर उहाँहरूले गरेर कामहरू भएको कुराहरू पनि छ। सो जीवनमा यो सबै कुराहरू महत्त्वपूर्ण छ। अनि कसैले तपाईँलाई जज गर्यो भनेर कमजोर महसुस नगर्नुहोस्, कोही पनि कमजोर छैन, भित्रैबाट स्ट्रङ हुनुपर्छ। एउटै फन्डामेन्टल के हो भन्दाखेरि अन्याय र गलत चाहिँ कसैलाई नगर्नु, कसैको अपमान नगर्नु, कसैलाई मन नदुखाउनु। यति गरियो भने जीवन चाहिँ एकदमै सहज रूपमा जिउन सकिन्छ।
सुन्दर हुन्छ।
धेरै ठुलो एक्सपेक्टेसन पनि राख्नु हुँदैन। मेरो पनि त्यस्तो लाइफमा धेरै ठुलो एक्सपेक्टेसन्सहरू पनि छैन। I'm very happy, जीवन जस्तो छ, जे जे भोगेको छु सबै कुरा एक्सेप्ट गरेको छु, खुसी छु। अहिलेको सबैभन्दा ठुलो सम्पत्ति नै खुसी हुन सक्नु रहेछ।
It was great talking to you. Thank you very much. सदनको समयको व्यवस्थापन गर्दा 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 कति अगाडि गर्नुपर्ने कन्भर्सेसन हामीले फाइनली गर्ने अवसर पाएका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। सिकाइ मेरो लागि पनि कति धेरै भयो र हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। राम्रा राम्रा कुराहरू, नीतिहरू पास गर्नुहोला, सहज तरिकाबाट बाँच्ने वातावरण क्रिएट गरिदिनु होला र जो अति नै चाहिँ निम्न वर्गमा हुनुहुन्छ, गरिबीको रेखामुनि हुनुहुन्छ, उहाँले पनि म यो देशको नागरिक हुँ भनेर बाँच्न पाउने अधिकारको त्यति एउटा प्रत्याभूति गरिदिनु भयो भने यहाँहरू पुग्नु भएको ठाउँ गजब हुन्छ।
हस्, मलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो।
Thank you very much.
यो देश धनी गरिब सबैको बस्न लायकको देश बनाउँछौँ। सबैभन्दा ठुलो प्राथमिकता भनेको जनता खुसी हुनु पर्यो। अब जिडिपी कति बढ्छ थाहा छैन, तर नेसनल ह्याप्पिनेस इन्डेक्स चाहिँ बढ्नु पर्यो भन्नेमा छ।
Index चाहिँ बढ्नु पर्यो। स्योर, अर्को वर्ष फेरि गर्छौँ अनि हामी कति खुसी भयो हेरौँला। हामी त अझ मान्यज्यूहरूले नेपालमै बनेको प्रडक्टहरू लगाइदिनुहोस् भन्ने एकदम ठुलो वकालत पनि गर्छौँ। त्यही अनुसार कार्यक्रममा हामीलाई यो ओखती ब्रान्डले सपोर्ट पनि गर्नुभएको छ। उहाँको तर्फबाट यो साबुन, सोच पनि राम्रो होस्, जिन्दगी पनि राम्रो होस् भनेर ओखती साबुन।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
Thank you. साथसाथै हामीसँग अल्टिमा लाइफस्टाइलको तर्फबाट स्लिक एन्ड स्टाइलिस यो वाच रहेको छ। भेरी स्लिक, भेरी स्टाइलिस र देशलाई स्टाइलिस बनाउनको लागि उहाँहरूको जिम्मा पनि ठुलो छ। यो पनि प्रयोग गर्नुहोला। यसले समय पनि बचत गर्छ र तपाईँको समय म्यानेज गर्नको लागि पनि यसको घडीको फिचर्सहरूले एकदम हेल्प गर्छ।
हस्, धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, Thank you.
धेरै धेरै धन्यवाद।
कुनै पनि एक व्यक्ति कस्तो बन्ने, उसको व्यक्तित्व कस्तो हुनेछ र उसको भविष्यले के निर्धारण गर्नेछ भन्ने कुरा एकै रातमा हुने कुरा होइन। यसको लागि बाल्यकालदेखिको लगानी, शिक्षा अनि वरिपरि भएका व्यक्तिहरूको प्रभाव र सबैभन्दा ठुलो कुरा देशप्रतिको जिम्मेवारीले पनि ठुलो भूमिका खेल्ने रहेछ। आज हामीले नेतागण अथवा सांसदहरूलाई क्या प्रिभिलेज ठाउँमा पुग्नु भएको, उहाँहरूको हातमा त सबै कुरा छ भनेर भनिरहँदाखेरि त्यो ठाउँमा पुग्नको लागि उहाँहरूले गर्नुभएको सङ्घर्ष कहिलेकाहीँ बिर्सिन्छौँ। त्यसमाथि महिला सांसद, महिला नेता, रूपको चर्चा हुन्छ, पहिरनको चर्चा हुन्छ, समथल रूपमा उहाँहरूलाई जजमेन्ट गर्ने आँखाहरू पनि धेरै हुन्छन्। यो गरिरहँदाखेरि महिलाको पहिचान बनाउनु आफैमा गाह्रो, त्यसमाथि महिला नेताको रूपमा स्थापित हुन त्योभन्दा पनि गाह्रो। सङ्घर्षहरू सधैँभरि गरिबीले मात्रै ल्याउँदैनन्, कहिलेकाहीँ अचेतनाले पनि ल्याउँछन्, कहिलेकाहीँ आफ्नै जीवनले लिएर आएको विभिन्न मोडहरूले पनि सङ्घर्ष ल्याइदिन्छ। ती सबै कुरालाई छिचोलेर देशको लागि काम गर्नु, समाजको लागि काम गर्नु र आफ्नै लागि काम गर्नु ठुलो कुरा हो। कार्यक्रममा आज हामीले माननीय खुस्बु ओलीसँग वान अन वान साक्षात्कार गऱ्यौँ र जीवनका धेरै आयामको बारेमा बुझ्ने मौका पनि पायौँ। जीवनमा सबैभन्दा ठुलो कुरा डर रहेछ। डरलाई कसरी जितेर अगाडि बढ्ने, त्यसैले तपाईँ, म, हामी सबैजनाले सबैभन्दा पहिला आफ्नो डरलाई नियन्त्रण गर्नु पर्यो। बिस्तारै बिस्तारै जिन्दगी सुखमय हुँदै जानेछ, खुसी हुँदै जानेछ। आजदेखि नै है त नडराउनुहोस्, भोलिबाट एक निडर व्यक्ति भएर बाहिर निस्किनुहोस्, सब ठिक हुन्छ। कार्यक्रम हेरिदिनु भयो, सामर्थ्यलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि अर्को सामर्थ्यसहित आउनेछु। त्यतिन्जेलसम्मको लागि सुगरिका बिदा हुन्छु। नमस्ते।
Powered by
नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Refreshment Partner.
Mountain Dew, डरको अगाडि जित छ।
Education Partner.
MIT, Bagbazar, Kathmandu.
Health Partner, Om Hospital and Research Center. Supported by
Joy, beautiful by nature.
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Muktinath Bikash bank, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
You're cool and it's still alive, won't let you down when it's all ruined. Just the same way.
जडीबुटीको शक्ति, साबुन ओखती।
Venue Partner, Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Exclusively on AP1 HD.